यो पुस्ता खतम हुन लागिसक्यो। एब्युज होइन, एकदमै धेरै छ।
के रेप केसेसहरू, पाँचजना ग्रुप रेप, ग्याङ रेप होइन, यो एकदम घिनलाग्दै कुरो हो कि। र म पनि सोध्छु, कसरी गर्न सक्छ कि मान्छेले होइन, त्यसको जनावरले पनि गर्दैन हो यस्तो।
सम्झिन गाह्रो भइरहेछ, प्रेसर छ जाँचको, देऊ न।
होइन, हाम्रो बडीमा पनि हेर्नु न होइन, स्ट्रेस आउँछ कुनै पनि चिज। अब एक्जाम आयो भने या तपाईँको फिल्म रिलिज हुन लाग्यो भने, फिल्म बनाउँदा या पैसा लगानी गऱ्यो भने त्यो स्ट्रेस आउँछ। त्यो स्ट्रेस भनेको गुड स्ट्रेस हो कि, किनभने त्यो स्ट्रेसै भएन, तनावै भएन, मलाई फियरै आएन भनेर म त बिन्दास हुने भयो नि त।
हामी धेरै सेलिब्रिटीहरू फन्दामा पनि परिरहेछौँ, फसी पनि रहेछौँ, केही हाम्रा गल्तीले, केही अरू प्लानिङले, कोही केले होइन। अहिलेको दिनमा एकदमै हजुरले देखिरहनु भएको छ।
केटाहरू भनेको बटर हो, केटीहरू भनेको आगो हो। हेर्नुहोस् होइन, अब बटरलाई आगोको नजिक लैजाऊ या आगोलाई बटरको नजिक लैजाऊ, पग्लिने कुन हो?
So how do you define the you should kill him, kill your enemy or forgive him?
आफ्नो इच्छाले गर्नु र भगवान्को इच्छाले गर्नु, यो आकाश पातालको फरक हो। म मेरो इच्छाले म तपाईँलाई मार्नु होइन, र देशको म सिपाही भएर म लडाइँमा गएर दुश्मन मार्नु होइन। मैले तपाईँलाई मारेँ भने मलाई त्यही सरकारले जेलमा राख्छ र त्यही सरकारले मलाई लडाइँमा पठाएर मैले 200 जना दुश्मनलाई माऱ्यो भने तकमा दिन्छ क्या।
मन्दिरहरूमा त पैसा हुनेलाई र नहुनेलाई गर्ने त्यो सधैँ फरक छ।
व्यवहार नै फरक छ।
यसले त धर्मको झन् नराम्रो छवि गयो।
यदि उहाँलाई 2 मिनट अगाडि दर्शन गराइदियो भने होइन, यहाँ नि हजारौँ मान्छेलाई सुविधा भयो नि त। उसको पैसाबाट हजारौँ मान्छेलाई सुविधा दिन पायो भने उसलाई किन भिआइपी ट्रिटमेन्ट नदिने?
म किन अधुरो छु अथवा किन म यस्तो छु अथवा मेरो लाइफ।
तिमी जुन लेभलको चेतना छ, त्यही अनुसार एक्ट गर। So today what are we going to talk then? के को बारे?
अब मैले अघि सुरुमा कुरा गरेँ, अब आजकल घर घरमा पोडकास्टरहरू, अनि जस्तो मैले चाहिँ अब हजुरको हुन त अब धेरै पोडकास्टहरूमा, धेरै हजुरको इन्टरेक्सनमा म चाहिँ के चाहन्न भने रेगुलर चिज होस् र त्यही फेरि रिपिट होस्। यद्यपि मैले केही एपिसोडहरू मात्रै हेरेको छु, सबै हेर्न भ्याइँदैन। त्यस कारणले गर्दाखेरि मैले त्यो झन् हेरिनँ, झन् बढी इन्फ्लुएन्स होला। अब त्यस कारणले गर्दा केही फरक चिजहरू मा गफ गर्दाखेरि मलाई लाग्छ होइन, रमाइलो हुन्छ हेर्ने मान्छेलाई पनि।
रमाइलो हुन्छ। तपाईँको केही स्पेसिफिक क्वेसन छ होइन, मतलब भनौँ न लाइफको बारेमा अथवा त्यसो भने मेबी I can try.
अब सबैले मैले चाहिँ म चाहिँ के गर्छु भने हामी सिनेमा होस् अथवा सङ्गीत होस् अथवा चाहे जे होस्, आजकल केही फरक चिज आइरहेछ भने मान्छे हेर्छ, नत्र भने रूपेश्वर प्रभुले यसो भन्नुहुन्छ, उहाँको यो स्टाइल यो हो, दिपक राजगिरी त यो भइहाल्यो, उसको एउटा स्टाइल छ।
सबै चिनिसक्यो, आन्ध्र भुँडी थाहा छ सब।
किन टाइम इन्भेस्ट गर्ने? हामी सबै दृष्टिकोणले डोराएका जस्तो लाग्छ। दृष्टिकोण मलाई हिजोसम्म मेरो दृष्टिकोण एउटा थियो, अनि त्यस कारणले गर्दा म यस्तो थिएँ। अहिले म पछिल्लो दिनमा आफैलाई आफैले फिल गर्छु, म यति धेरै पार्टिज साथीहरू यस्तो गफ गर्ने गफाडी मान्छे म। आजकल म एक्लो बस्न मन लाग्छ। मैले यो चाहिँ त्यो प्रश्न, किनभने त्यो धेरै मान्छेको प्रश्न हुनसक्छ। हिजो म जो थिएँ, मलाई त्यो साथीहरूको सर्कल असाध्यै प्यारो लाग्थ्यो। घरमा एकछिन टिक्दै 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 टिक्ने अस्तिसम्म पनि। तर अब अहिले मलाई के लाग्छ भने म अहिले अलिक चार पाँचजना भयो भने अलिकति वातावरण अलिक ठिक भएन भनेर एकान्त खोजिहाल्ने होइन। त्यसलाई कतिले प्रब्लम पनि भन्छ। यो चाहिँ हजुरको मुखबाट मैले होइन, यो जस्तो मानिसमा यो चिजको परिवर्तन, मानिसले यो कति भन्छ, ए एकान्तमा नबस, कोही कसैले भन्छ साथीहरू कहाँ गएर बस, डिप्रेसनमा जान्छ एक्लै बस्यो भने, एउटा त्यो भनाइ छ।
डिप्रेसनमा गयो,
अनि फेरि स्पेसली भनौँ होइन, यो अनावश्यक भिडहरूको बिचमा बस्नु, आफै साथी बनाऊ, आफूले बस्छ भन्छ। अब मान्छे कन्फ्युज छ। यसमा चाहिँ हजुरको के छ?
या अब तपाईँले भन्दै गर्दाखेरि मेरो दिमागमा चाहिँ एउटा चिज आयो होइन, हामीले के भन्छ, अघायो भन्छ कि पुग्यो होइन, एउटा त्यो फिलिङ आउँछ, त्यो एकदम नेचुरल फिलिङ हो त्यो होइन। कुनै पनि चिज गर्छौँ हामीले र पुग्ने गरिकन गऱ्यो अथवा पुग्ने गरिकन खायो भने डकार आउँछ, मतलब एउटा सिग्नल आउँछ कि पुग्यो भन्ने कुरा कि होइन। र अर्को उखान पनि छ नि, म जहिले पनि युज गरेर आउँछु होइन, नपाएसम्म कस्तो पाएपछि सस्तो। र यो संसारको रित नै त्यही हो कि होइन। हामीलाई अब अलिक मोडर्न भाषामा भन्यो भने it's a bell curve भन्छ कि, भनेको कुनै पनि चिज सुरु हुन्छ, ग्रो हुन्छ, टुप्पामा पुग्छ, झर्न थाल्छ, अनि फेरि जिरोमा आउँछ होइन।
डिक्लाइन,
It's a sine curve. यो लाइफको यो भनौँ न, यो संसार बनेकै त्यही कन्सेप्टमा छ कि होइन। भगवान्ले पनि त्यही भन्नुभयो गीतामा, दुःखालय शाश्वतम, होइन? यो दुःखै दुःखले भरेको ठाउँ र अशाश्वतम। जे चिज पनि सुरु हुन्छ भने त्यो अन्त हुन्छ, होइन? There is beginning, there is end.
त्यसमा बुझेँ मैले, तर त्यो डिक्लाइन जरी कसैमा नआउन सक्छ। विनोद चौधरीमा पैसा कमाउने र बिजनेसलाई एक्सपान्ड गर्ने भोक झन् झन् बढी आइरहेको हुन्छ।
उहाँहरूलाई होइन, उहाँहरूलाई पनि पुगिसकेको हुन्छ, त्यो देखाउने नदेखाउने किन यदि पुगेन भने चाहिँ सायद अर्को लाइफमा पुग्छ कि होइन।
मात्रै हो।
त्यो जेनरली कस्तो हुन्छ भने यो मास्लोज हायरार्की भन्छ कि अफ निड हुने छैन, त्यो हामीले साइकोलोजीमा पढ्छौँ नि, पहिला घाँस बास कपास होइन, त्यसपछि उसले आफ्नो सेक्युरिटीहरू होइन, आफ्नो लाइफलाई सुरक्षित बनाउँछ। त्यो पनि पुरा भइसकेपछि ऊ नातागोता, साथीभाइ, इष्टमित्र रमाइलो गर्नेतिर जान्छ। त्यो पनि कम्प्लिट भइसकेपछि अब होइन यार यसो समाजसेवा गरौँ न होइन, आफ्नो इज्जत नामको प्रतिष्ठाको पछाडि दौडिन्छ र त्यो पनि सकिसकेपछि ऊ सेल्फ एक्चुअलाइजेसन, म को वास्तवमा को हुँ भन्ने खोजीमा लाग्छ अरे क्या लास्टमा गएर होइन। अब जसलाई त्यो घाँस पास कपासै पुगेको छैन उसलाई म को हुँ भन्ने आउँदैन, त्यो फिलिङ आउँदैन। ए खानालाई ऊ छैन पैसा
होइन, हाम्रो समाजमा नि कति पैसाले नपुगे त्यो मान्छेलाई, बाबा यत्रो विधि छ, कति पावरले नपुगे।
पावरले नपुगे,
अब यहाँ हामी छैठौँ पटक प्रधानमन्त्री, सातौँ पटक प्रधानमन्त्री अब एक्जाम्पल मलाई त पुगेको त साइन।
है। मैले काफी नेताहरू भेटेको छु होइन, त्यो मध्येमा कति नेताहरूले चाहिँ अब अझै यो गर्छु गर्छु भन्ने
मतलब नेता त मैले जनरली पुग्यो भनेको नेता देखाएको छैन।
को छ पुग्यो भन्ने नेताहरू छ, मेरै नातेदारहरू पनि हुनुहुन्छ होइन, प्लस देखाएको छु त्यस्तोहरू पनि छ होइन। एउटा कस्तो हुन्छ हजुर हजुर।
अब हजुरलाई कुरा काटेँ। हाम्रो यो प्रधानमन्त्री भनौँ न, अब अहिले सबैभन्दा सर्वोच्च शक्ति, कार्यकारी शक्ति त प्रधानमन्त्रीमा छ। 46 सालपछिको हजुरले त्यो हेर्नुभयो भने 15, 20, 25औँ पटक चेन्ज भए तर पात्र सेम, एउटा 6 पटक, एउटा 5 पटक। अनि ज्योतिषहरू धर्ममा लाग्ने मान्छेहरूले पनि तपाईँलाई सातौँ पटक लेखाएको छ भनिदिनुहुन्छ, झन् इन्सपायर गरिदिनुहुन्छ होइन। अनि खोइ त त्यो पुगेको साइन, त्यो चिज देखेन नि त मान्छे।
त्यो यस्तो भयो कि हाम्रो दुर्भाग्य भन्ने कि के भन्ने होइन, नेपालको पोलिटिक्स हेर्ने हो भने स्टेबिलिटी छँदै छैन। एउटा कस्तो हुन्छ भन्दाखेरि जस्तै हामी अरू जस्तै अमेरिकाको हेरौँ हामी होइन, र अरू विकसित देशहरूको हेऱ्यौँ भने त्यहाँ स्टेबिलिटी छ कि एउटा प्रधानमन्त्री आउँछ, उसले 4 वर्ष 8 वर्षसम्म उसले रुल गर्छ, तोकेको समय हुन्छ, त्यसपछि पुग्यो, उसलाई पनि पुग्छ कि।
तोकिएको समय रुल गर्छ, यहाँ
यहाँ पुग्ने लुटिहाल्छ नि, 6 महिना 1 वर्ष भएको छैन अर्कोले लुटिहाल्छ, उसलाई पुगेकै छैन कि।
हो त्यही त मैले यो अघि भर्खर कुरा गरेँ, पुग्ने एक ठाउँमा पुग्छ जस्तो हजुरले भन्नु।
सो उसले गर्दाखेरि हामी जनताहरू सबै हामी पीडित भइरहेछौँ होइन। तर यो संसारमा जस्तै भनौँ न, तपाईँलाई म सर्टेन पैसा देखाउँछु होइन, सर्टेन पैसा म दिन्छु, अनि त्यहाँबाट अनि दिएको जस्तो गर्छु, फेरि फिर्ता लिन्छु कि भने त्यसको चाह त भइरहेको छ नि। तपाईँलाई खाना आधा पेट दियो भने त फेरि एकछिनपछि अर्को चिज भेट्यो त फेरि खाउँ खाउँ लाग्छ।
मलाई चाहिँ एकजना गुरुले यो कुरामा चाहिँ यसको आन्सर, सठिक आन्सर मलाई चाहिँ के भन्नुहुन्थ्यो, मानिस तिनवटा फेजबाट गुज्रिन्छ।
हजुर हजुर।
एउटा डिजायरको फेज अथवा त्यो स्ट्रगलको फेज होइन।
हो
जति बेला म कलाकार बन्न चाहन्थेँ, म डेस्परेटली चाहन्थेँ होइन, त्यसपछि म एक्टर भएँ, अनि सेकेन्ड चाहिँ सक्सेसको त्यो पिरियड।
हजुर हजुर।
अनि then वैराग्यताको फेज।
एक्ज्याक्टली।
तर त्यो चाहिँ मलाई स्पिरिचुअल मान्छेमा मात्र भने मलाई एउटा चाहिँ सबैमा होइन, त्यो चाहिँ मलाई त थाहा छ।
यस्तो छ कि कुनै मान्छेले कुनै पनि चिज गरिसकेर मजाले गरिसकेपछि त्यसमा अगाउँदैन भने चाहिँ ऊ चाहिँ अभागी नै हो।
राइट, एक्ज्याक्ट। मैले चाहिँ यही आन्सर।
यो अभागी नै हो। तपाईँलाई जुन अहिले एकान्तमा बस्न मन लाग्ने, अब पुग्यो भन्ने एउटा फिलिङ आयो नि, त्यो चाहिँ एकदम तपाईँ that means you're climbing up के, तपाईँ सक्सेसमा अगाडि बढिरहेछ होइन। त जे चिज गरिरहेको छु म जिन्दगीभर त्यही चिज, अझ खानामा पनि चेन्जेसहरू आयो होला, पहिला जे मन पर्थ्यो अहिले डिफ्रेन्ट चिज मनपर्छ, पहिला स्वादको लागि खाइन्थ्यो भने अहिले हेल्थको लागि खाइन्छ। That's improvement, त्यसलाई डेभलपमेन्ट भन्छ कि। सो डेभलपमेन्टको प्रोसेसमा यो पुग्यो भन्ने चिज आउँछ। र अर्को चिज के हुन्छ भन्दाखेरि जुन जुन यो हाम्रो लाइफमा जुन जुन किसिमले हाम्रो यो भनौँ न नेचुरली डिजाइन गरेको चिज हेर्नु न, बच्चा अनि युवा तन्दुरुस्त हुन्छ, एकदम पावरफुल होइन, हेल्थ जे खायो भने ढुङ्गै खाए पनि पच्ने, अनि त्यसो बिस्तारै ड्विन्डल हुन थाल्छ अनि बुढो हुँदै गयो कि। सो त्यो समयअनुसार उसको मानसिकता परिवर्तन भएन भने फेरि मन बुढा हुँदैन कि, फेरि मन सकिँदैन। हाम्रो यो जीवन सके पनि मन नसकेर त्यही मन फेरि अर्को शरीरमा जान्छ, फेरि त्यही त्यो मनले संस्कार बोकेर या ट्रान्सफर हुन्छ।
ट्रान्सफर हुन्छ।
सो पहिलाको संस्कारले यो जीवनमा हाम्रो असर गरिरहेको हुन्छ क्या। त्यो अब रिइन्कार्नेसनको पार्ट अर्को चिज।
अर्को।
तर यही लाइफको हेरौँ न, यही लाइफमा पनि हाम्रो माइन्डसेट अनि त्यो माइन्डसेट चाहिँ फेरि बुढो हुँदैन। अनि त्यो बुढेसकालमा त्यो चञ्चल मन, सबै चिज देखिसकेको, त्यही चिज बानी भइसकेको मनले अहिले पनि म बुढेसकालमा पनि अहिले त्यो जवानको जस्तै they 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 भन्यो भने त त्यो त गलत भयो। एउटा स्टोरी छ कि एकदम इन्ट्रेस्टिङ, मलाई साधुहरूले नै सुनाउनु भएको होइन। एउटा बुढो कवि रहेछ होइन, कवि रहेछ एकदम फेमस देशमा। अनि ऊ मर्न आँटेको, अब ढिट भएर आर्यघाटमा राखिरहेको, मर्न आँटेको। त्यो न्युज थाहा भएपछि राजाले के सोचेछ, गएर भेटौँ न त एकचोटि, यस्तो प्रख्यात कवि छ, म पनि फ्यान हो र जान आँटेको। उसको छोरीले, राजकुमारीले भन्यो भने म पनि जान्छु बुवा होइन, मलाई पनि मनपर्छ भने हुन्छ आउनु त होइन, लास्ट मोमेन्टमा जानु भनेको it's like respect भनेर गयो। अनि त्यहाँबाट अनि यतापट्टि चाहिँ यो कवि सुतिरहेको थियो अनि पल्टिरहेको थियो, अनि घर घर गरिरहेको छ, मर्न आँटिसक्यो। अनि छेउमा बस्ने मान्छेले ओहो हजुर कति भाग्यमानी होइन, राजा हेर्न आउनुभयो हजुरलाई भने त्यो आउँदै थियो, राजा हेर्न आउनुभयो भन्दाखेरि खर गरेको छ, ओहो राजकुमारी पनि आउनु भएको रहेछ भन्दा अँ कहाँ छ राजकुमारी भने जस्तै होइन। त्यो मतलब जे जिन्दगीभर हामी जे बानी भयो त्यो अन्तिम समयमा जब शरीरले दिँदैन त्यो बेलामा पनि मानसिकता त्यहीँ रह्यो भने त त्यो जस्तो ठुलो सफरिङ त केही पनि हुँदैन नि, त्यो जस्तो दुःख त केही पनि हुँदैन। त्यही भएर यो होल नेचरकै जुन स्टाइल छ होइन, ग्रुप होइन, जन्म, ग्रोथ, पिनाकल एन्ड डाउनफल, त्यसलाई त हामीले एक्सेप्ट गर्नु पऱ्यो क्या। यदि सुखी हुन्छ
जस्तो मृत अवस्थामा छ मानिस, तिनवटा चारवटा छोराहरूले घेरिरहेछन्, बाउले एकदम बोल्न खोजिरहेछ होइन, ए father wants to tell something होइन, केही अब सम्पत्तिको बारेमा हुनसक्छ अथवा केही इन्फर्मेसन हुनसक्छ अथवा के हुन कानमा पसलमा को छ
हजुर चारजना छ भने पसलमा को छ?
होइन, अब सपोज अब यो चिजले त उसलाई छोडेन नि त।
त्यो नछोड्नु भन्दा उसको दुर्भाग्य हो। सबै सोच्नुहोस् त, अहिले जुन तपाईँ एडल्टहुडमा हुनुहुन्छ गरेर औँला चुस्नुहुन्छ भने त त्यो त मिलेन नि त होइन। अथवा बच्चा बेलामा हामी नाङ्गे डौँडिँदा पनि केही फरक पर्दैन, अहिले डौँड्यौँ न, किनभने समयअनुसार गर्नु पऱ्यो नि त होइन। सो भनेको लाइफमा पनि जुन जुन डेभलपमेन्ट छ लाइफको एउटा
उसको चेतनामा विकास नभएको
नभएको पुगेन भन्नु। किनभने जस्तो अब खानाकै इक्जाम्पल लिउँ होइन, खाना खाँदाखेरि खाँदै गइसकेपछि तिनवटा चिज हुन्छ अरे क्या, तुष्टि, पुष्टि, वैराग्य होइन। अब तुष्टि भनेको त्यसले सेटिस्फ्याक्सन दिँदै जान्छ होइन, तुष्टि होइन, अनि उसले हाम्रो नरिसमेन्ट पनि दिने भयो हाम्रो बडीमा होइन। अब पुष्टि भनेको नरिसमेन्ट भयो, पहिला सेटिस्फ्याक्सन, मिठो, आहा कस्तो मिठो, तपाईँले धेरै राम्रो बनाउनु भएको रहेछ, कस्तो मिठो है भन्यो। अनि पुष्टि उसले शरीरमा गएर एनर्जी पनि दिने भयो होइन। र थर्डमा वैराग्य, जति हरेक गाँस हामीले मुखमा राख्छौँ उसले वैराग्य दिँदै जान्छ। एकछिन भयो कस्तो नुन चर्को रहेछ है होइन, त्यसमा डिट्याचमेन्ट आउनु पऱ्यो नि त, त्यसको खोटहरू देख्न थाल्छ क्या हामीले होइन। किन भन्दाखेरि अब त्यो तँलाई पुग्यो,
अर्थशास्त्रले पनि त्यही भन्छ
हो, नत्र सोच्नुहोस् त खाएको खाइ खाएको खाइ गऱ्यो भने के हुन्छ,
उपयुक्त ह्रास नियम
होइन, इन्डाइजेसन हुने हाई चान्सेस हुन्छ, पेट बिग्रिन्छ अथवा चाहिने भन्दा बढी भयो होइन, फेरि अति सर्वत्र वर्जित हुन्छ होइन, जे पनि धेरै खाएपछि या धेरै भएपछि नराम्रो। सो त्यस्तै गरिकन लाइफमा पनि तुष्टि पुष्टि वैराग्य होइन, यो तिनवटा चिज भयो भने सन्तुष्टि भनेर जुन होइन सेटिस्फ्याक्सनको अनुभव हुन्छ कि। तर हामी सोच्नु त अन्तिम समयमा पनि होइन मेरो शरीर काम नगर्ने भइसक्यो, के गरेर हुन्छ, म अझै देश हाँक्छु, म अझै कम्पनी चलाउँछु, म अझै यो घरको मुली हुँ भनेर भन्यो भने त अनि यहाँ प्रब्लम बाहेक के आउँछ। जुन घरमा बुढाबुढीहरू आफ्नो बुढेसकाललाई स्वीकार गरेर होइन मेरो जवान बेटालाई म अपर्च्युनिटी दिन्न भनेर भन्छ, तँलाई के आउँछ, तँ अझै फुच्चे छस्, किन बाबुआमाले त आफ्नो बच्चालाई जहिले पनि सानै देख्छ होइन, संसारले उसलाई एडल्ट देख्छ, उसले सानो देख्छ, अनि तँलाई आउँदैन, एउटा चुकुल लाउन आउँदैन, एउटा बत्ती बाल्न आउँदैन तँलाई होइन। मेरो एउटा साथी थियो, उसको बुवाले उसलाई के भन्यो भने उसले पैसा खर्च गर्यो कि के गर्न दिएको पैसा खर्च गर्यो, अनि त्यसपछि उसलाई रिस उठिरहेको थियो, अनि घरमा आएर एउटा इँटा उसले आधा इँटा चाहेको एउटा सिँगे इँटा फुटालेर उसले लिएछ क्या त्यो इँटा। लिँदाखेरि तैँले पैसा कमाएछस्, तँलाई यो इँटाको कति पर्छ थाहा छ तँलाई, तँलाई त्यो भाँचेको इँटा तैँले खोज्नु पर्दैन, तैँले सिँगै इँटा भाँचिदियो भनेपछि त्यो छोरा पोजिटिभ होइन नेगेटिभ बन्यो क्या झन् होइन। एउटा छोरा एडल्ट भइसकेपछि म बुढो भइसकेँ अब यिनीहरूको जमाना हो भनेर उसलाई छोड्न सक्नु is a real father क्या होइन। नेताले पनि मैले जति गरेँ देशको लागि मैले गरिसकेँ, अब आउने नयाँ पुस्ताले गर्छ, किनभने समय सापेक्ष चल्नु पर्यो सबै चिज भनेर त्यो छोड्न सक्नु is a real नेता क्या।
अब
त्यसै गरेर नै यो उसमा पनि त्यही हो होइन। तपाईँ एक्टिङ गर्दै गर्दै तपाईँको डाइरेक्सन त्यसमा जानु पर्यो, तपाईँ होइन कन्सेप्टमा जानु पर्यो, तपाईँले नयाँ पुस्ता जेनेरेट गर्नु पर्यो।
That is more satisfying के than to act forever.
जस्तो अब अहिले म देख्छु अहिलेको पुस्ता, अब विशेष गरेर अब यो कन्भर्सेसन अब पर्सनल इन्डिभिजुअल कुरा, इन्डिभिजुअल मलाई लाग्छ के भने जीवनको भोगाइको बारेमा कुरा गऱ्यो भने लगभग धेरै प्रश्नको उत्तर त्यसमै आउँछ कि म किन अधुरो छु अथवा किन म यस्तो छु अथवा मेरो लाइफ यस्तो थियो। अहिले मैले हजुरलाई अघि भने, अब म यस्तो स्व अध्ययनै गरेको छैन, म संसार अध्ययन अहिले गर्ने चलन छ होइन। म प्रायः अहिले सामाजिक सञ्जालमा जहाँ जाँदा नि आजकल म के भन्छु भने तिमी जीवनको बारेमा जतिसुकै चर्चा गर, अब सामाजिक सञ्जालको बारेमा चर्चा नगरिकन गऱ्यो भने अब यो जीवन आउटडेटेड हुन्छ।
आउटडेटेड
आजकल सानो प्रश्न, मेरो मोजा कहाँ गयो भन्दा पनि च्याट जिपिटी होइन गर्ने आइसक्यो।
आइसक्यो।
मानिसहरू परनिर्भरता झन् झन् बढ्दो पनि छ, यद्यपि त्यो हाम्रो गुरु पनि भएको छ होइन। अब म यो सामाजिक सञ्जालमा आएको जुन यो क्रान्तिकारी परिवर्तन, जसलाई हामी एकदम रिभोल्युसनरी नै भन्नुपर्छ त्यसलाई, र यो पुस्ता अहिलेको अहिलेको जेनेरेसन है,
जेनेरेसन के भइसक्यो।
म अहिले अब जति मेरो बुवा र ममा भिन्नता थियो त्योभन्दा म धेरै गुणा मेरो र होइन छोटो अवधिमा इमेजिनै गर्न सकिँदैन, बुझ्दै बुझ्दैन, अब भाषै बुझ्दैन, फिलिङ्स त परै जाओस् होइन।
बुझ्दै बुझ्दैन त,
अब सम्बन्धहरूमा पनि कस्ता कस्ता शब्दहरू आइसके होइन, अब सिचुएसनसिप होइन, अब यसले के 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 अब यो चिजहरू। अनि म कहिलेकाहीँ सामाजिक सञ्जाल ल्याएको छु। बिहान उठेर श्रीमतीजीको जन्मदिनमा हातमा गुलाबको फुल लिएर उनी बिउजिने बित्तिकै निधारमा चुम्बन गरेर फुल हातमा दिएर तिमी मेरो लाइफमा आयो, मेरो जिन्दगीमा आयो र म अपुरो थिएँ झन् पुरा भएँ अथवा मेरो अर्धाङ्गिनी बनेर आयो र यसको लागि धेरै धेरै धन्यवाद र जन्मदिनको शुभकामना भनेर तोहफा गर्ने बित्तिकै श्रीमतीजीले गर्ने पहिलो कुरा के हुन्छ भने फेसबुकमा हाल्नु,
देखाउनु पर्यो।
अब यति लामो प्रयास, यति त्यो मौलिकता अथवा त्यो मैले मनबाट भनेको यो इक्जाम्पल दिएको, मेरो श्रीमती त्यसो पुरै नभन्ने भने मतलब चाहिँ आजकल यो टेबलमा मिठो 84 व्यञ्जन भनिन्छ पहिला, अब अहिले त जति प्रकारको व्यञ्जन भए पनि आइरहेछ। अब त्यो भोग त्यो भित्रको होइन श्रीकृष्ण अर्पण पानीमा थियो, टक्क आउने एउटा स्टोरी,
पहिला खानाको त्यसपछि खाएको पिक्चर
पहिला खानाको स्टोरी अनि मात्र खाना भने योदेखि अहिले आजकल हाम्रो जीवन यति धेरै यसमा निर्भर छ। बुवाले भनेको मान्दैन, यसले भनेको मान्ने हो अहिले होइन। अनि सारा संसार देखावटीमा गयो। मलाई त लाग्छ म त कृत्रिम संसार झन् झन् बढी बाँचिरहेको छु। अनि अब यो अवस्थामा जुन अहिले हामी अध्यात्मको कुरा होइन, अध्यात्मको कुरा सुन्ने क्षमतामा मानिसमा आएको ह्रास होइन, अनि देखावटी संसार, मैले बोलेको त अब मिठो कुरा कसले त्यो टाइम दिएर त्यो चिजलाई गर्ने। अनि यो चिजलाई चाहिँ हजुरले जुन यो अहिले आएको परिवर्तन ले जुन यो अब अध्यात्मलाई, अध्यात्मको दृष्टिकोणले चाहिँ यसलाई कसरी व्याख्या गर्नुहुन्छ तपाईँ?
Oh my God, यो त एकदम टेक्निकल क्वेसन सोध्नुभयो तपाईँले।
किन?
होइन होइन, भेरी इन्ट्रेस्टिङ, एकदम इन्ट्रेस्टिङ कुरा यो तपाईँले गर्नुभएको होइन, एकदम डिप र त्यसलाई एकदम सरल प्र्याक्टिकल इक्जाम्पलहरू दिएर सोध्नुभयो कि तपाईँले।
यसले यो पुस्ता त
यो पुस्ताले खोइ बुझ्छ कि बुझ्दैन त थाहा छैन होइन, सायद हामीहरू या हामीभन्दा माथिकोले चाहिँ राम्ररी बुझ्छ होला होइन, तैपनि let's see कसरी सिम्प्लिफाई गरेर भन्न सकिन्छ होइन। एउटा लिभिङ इन अ मोमेन्ट भन्ने हुन्छ कि होइन, त्यो कुनै पनि क्षणमा जस्तै जस्तै समयको तिनवटा भाग हुन्छ, भूत, वर्तमान र भविष्य, भनेको पास्ट, प्रेजेन्ट र फ्युचर होइन।
हजुर, ओके।
सो पास्ट गइसक्यो, it's gone, त्यो छँदै छैन होइन। फ्युचर आउनेवाला छ, त्यो पनि अहिले छँदै छैन, आउँछ होला, जे पनि हुनसक्छ। तर हामीसँग भएको एउटै मोमेन्ट मात्र छ, प्रेजेन्ट मोमेन्ट। अनि त्यो प्रेजेन्ट मोमेन्ट मात्रै हाम्रो लाइफ हो कि हामी जे पनि अनुभव गर्छौँ, जे पनि देख्छौँ, जे पनि खान्छौँ, त्यो प्रेजेन्ट मोमेन्टमा मात्रै हामी देख्छौँ कि।
तर प्रेजेन्ट मोमेन्ट भन्दा पनि जस्तै कुनै मैले खाना, तपाईँले भन्नुभयो नि होइन, 84 व्यञ्जन खाना अगाडि राखेर म त्यो फोटो खिच्छु भने त्यसको उद्देश्य एउटै मात्र छ होइन, त्यो फोटो फेसबुक या अनलाइन जान्छ अनि फ्युचरमा गएर होइन फेरि म पहिला अस्ति नै यो खाएको थिएँ हामीले, यो मोमेन्ट भनेर हामी पास्टमा जान्छौँ कि। सो भनेको मतलब त्यो अहिले खाना प्रेजेन्ट मोमेन्टमा इन्जोय गर्नु सट्टा म त्यसको फोटो खिचेर म स्टोर गर्छु अनि पास्टमा भनेको फ्युचरमा जाँदाखेरि त त्यो त पास्ट हुने भयो, अनि पास्टमा गएर हामी क्या रमाइलो भएको थियो है भनेर त्यसमा म बढी बाँच्छु।
त्यो पनि स्टोरीमा त एकै दिनमा उठ्छ होइन?
हजुर।
अनि अझ सो अफ गर्नेहरू।
होइन, अब त्यो त सो अफको त आउँदैछु म होइन, त्यो The living in the moment भनेको चाहिँ त्यो मोमेन्टलाई फुल्ली एन्जोय गर्न सक्नु is a most intelligent person के, रादर देन त्यसलाई पास्टको लागि स्टोर गरेर म फ्युचरमा गएर त्यसलाई होइन, म पास्टमा गएर त्यो फेरि गर्नुभन्दा अहिले जे छ त्यसमा पूर्ण रूपमा एन्जोय गर न होइन।
Please.
त्यही भएर मेरो पनि बानी छैन त्यो होइन, फोन जतिसुकै 64 मेगा पिक्सल होस् जतिसुकै होस् मलाई मतलब छैन, अहिले जे मोमेन्ट छ त्यो मोमेन्ट बाँच्नु। र अर्को कुरो के भन्दाखेरि होइन, त्यो देखावटी यिनीहरू त अब छँदैछ, तर देखावटी हुनुभन्दा अगाडि के छ भन्दाखेरि तपाईँले अघि सुरुमा पनि भन्नुभयो दृष्टिकोणको कुरा गर्नुभयो, पर्सपेक्टिभको कुरा गर्नुभयो, र त्यसपछि एउटा शब्द तपाईँले युज गर्नुभयो संसार। त्यो संसार भनेको के हो होइन, यो एकदम इन्ट्रेस्टिङ, यो एकदम स्पिरिचुअल वर्ड हो यो संसार भन्ने चिज, इङ्ग्लिसमा वर्ल्ड भन्छ होइन। न हामीले त्यसलाई सिनोनिमको रूपमा हामीले प्रयोग गर्छौँ, के को सिनोनिममा प्रयोग गर्छौँ भन्दाखेरि संसारलाई पृथ्वी भन्नेसँग होइन। यो पृथ्वी भने संसार त नि होइन, पृथ्वी भनेको यो डल्लो, हामी जुन डल्लोमा बस्छौँ, जुन गोलामा बस्छौँ त्यो गोलालाई पृथ्वी भन्छ भने संसार भनेको के हो भन्दाखेरि तपाईँले देखेको चिज, तपाईँले फिल गर्ने चिज, तपाईँको आफ्नो दृष्टिकोणले जे
हाउस र होम जस्तो भने जस्तो,
हाउस र होम भने जस्तै जस्तै भयो। यो चाहिँ तपाईँले देख्ने, तपाईँले पर्स्यु गरिरहेको, तपाईँको लागि जे रियालिटी हो नि त्यसलाई संसार भन्छ क्या। सो तपाईँको संसार र मेरो संसार एउटै ठाउँमा बसेर, एउटै पृथ्वी, एउटै कोठा, एउटै होइन रुममा बसेर फरक हुन्छ, फरक हुनसक्छ होइन, हुन्छ नि।
फरक हुन्छ,
सो भनेपछि एउटा हेर्नुहोस् है, यो संसार भनेको चिज कस्तो भास्ट रहेछ त सोच्नु त, जुन चाहिँ तपाईँको एक्जिस्टेन्ससँग रिलेटेड छ क्या। र रियालिटी भनेको के हो होइन, रियालिटी भनेको के हो भन्दाखेरि तपाईँले जे चिज देख्नुहुन्छ, मैले जे चिज देख्छु त्यो रियालिटी हो। मैले देखेको चिज मेरो लागि रियालिटी हो भने तपाईँले देखेको चिज तपाईँको लागि रियालिटी हो। एउटा मैले साउन्डको डेफिनेसन मैले पढेको थिएँ होइन, हामी यहाँ बसिरहेको छौँ होइन, एमाजोन जुन जङ्गल छ त्यहाँ कोही पनि मान्छे छैन, त्यो ठाउँमा एउटा रुख ढल्यो भने त्यो रुखबाट साउन्ड आउँछ कि आउँदैन?
रुख ढल्यो,
रुख होइन हुन्छ, त्यो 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 ठाउँ जहाँ कसैले पनि पर्सिभ गरेर आएको छैन भने त्यो ठाउँमा रुख ढल्यो भने त्यो रुखले साउन्ड निकाल्छ कि निकाल्दैन?
छैन साउन्ड त निकाल्छ होला नि।
साउन्ड त निकाल्छ, तर हामीले पर्सिभ नगरेसम्म त्यो रियालिटी हुँदैन कि, चाहे त्यो रुख ढलोस् या चाहे काया पलट होस् या जेसुकै होस्, मैले पर्सिभ नगरेसम्म त्यो रियालिटी होइन।
त्यो हुँदैन
So in the same way होइन, त्यस्तै गरिकन हामीले अहिले जुन मोमेन्टमा हामी बाँच्ने भनेर भन्यो नि, त्यो नगरेसम्म त्यो रियालिटी हुँदैन कि। र यो सत्वगुण, रजोगुण, तमोगुण भन्छ कि होइन, गुडनेस, प्यासन र इग्नोरेन्स भन्छ। इग्नोरेन्स भनेको के भने अन्धकार, अज्ञान के, जुन यो म पास्टमा लगेर म अहिलेको प्रेजेन्ट मोमेन्टलाई म पास्ट बनाउँछु र त्यसमा एन्जोय गर्छु भनेको म अन्धकारमा गएको हो, इन्टेलिजेन्स होइन यो। तर अनि त्योभन्दा अलिकति बेटर होइन रजोगुण भन्छ। रजोगुण भनेको प्यासनेट, त्यो उसले के गर्छ, म फ्युचरको लागि बचाउँछु भन्छ कि होइन। हेर्नुहोस् है, म फ्युचरमा गएर त्यो फोटो हेर्छु, पास्टमा गयो, त्यो तमोगुणमा गयो होइन। म फ्युचरमा मैले हेर्न पाउनुपर्छ यो मैले खाएको चिज भनेर त्यो फोटो मात्रै, स्वाद त आउँदैन एटलिस्ट होइन, आँखाको दृश्य त्यो बचाउँछु भने त्यो रजोगुण भयो होइन। यो गर्दा गर्दै मेरो प्रेजेन्ट मोमेन्ट गयो कि, जुन चाहिँ एक्ज्याक्टली मैले एन्जोय गर्न सक्ने मोमेन्ट। त्यस्तै गरिकन रिलेसनसिपमा हेर्नुहोस् होइन, कसै कोही मेरो बोयफ्रेन्ड या गर्लफ्रेन्डले मलाई छोडेर गयो होइन, यस्तो थियो क्या याद आउँछ, यस्तो आउँछ, अनि त्यसैमा रोएर बस्नु होइन। अर्को चाहिँ फ्युचरमा कोही आउँछ होला मलाई खतरा च्वाक दामी ह्यान्डसम होइन, माया गर्ने मान्छे आउँछ होला भनेर बस्नु, र अहिले मसँग जे छ होइन त्यसलाई म स्वीकार गर्नु, यो तिनवटा डिफ्रेन्ट चिजहरू के। तर जो मान्छे बुद्धिमान हुन्छ ऊ सत्वगुण या प्रेजेन्ट मोमेन्टमा बाँच्छ कि, तर यो मान्छेले बुझेको छैन, अहिले मान्छेहरू अज्ञानी हुन थाले।
मैले चाहिँ अब कतिपय ठाउँमा पढिन्छ मान्छेलाई कन्फ्युज हुनसक्छ। सो हामी चाहिँ के अरे आत्मा चाहिँ जीवनको पुरा भोगाइमा झन् परिष्कृत हुन्छ र अनि अर्को शरीरमा ट्रान्सफर हुन्छ, होइन।
ट्रान्सफर हुन्छ
अहिले जस्तो जेनेरेसनमा आत्मा ट्रान्सफर भइरहेछ।
म त नआउने।
होइन, अब यो देख्दाखेरि त त्यो अतृप्तता, त्यो प्यास अझै बढेको, अझै त्यो संसारको कृत्रिमतालाई असाध्यै भोग गर्ने। अनि अहिलेको जेनेरेसनमा म के बढी पाउँछु भने एकदम ट्यालेन्टेड छ। अब हामीले दुईवटा भन्दा त्यो चार पाँचवटा कुरा बुझिसकेका हुन्छ फेरि। यो फेरि एकदमै होइन, किनभने ऊ जन्मिँदाखेरि नै फेसिलिटेड भएर जन्मेर होला, त्यो फास्ट छ, तर फेरि सेम टाइम प्यासनलेस छ, प्यासनेट छैन त्यो।
छैन।
होइन?
इखै छैन।
छैन। अनि
इख नभएको मान्छे र बिख नभएको सर्प
सर्प बने जस्तो। अनि अहिले अनि चाँडै चिज प्राप्त गर्ने, नभए पनि चाँडै डेस्परेट भएर चाँडै। हजुरले त धेरै युवाहरूलाई अब डिल गरिसक्नु भएको छ। मैले मेरै घरमा पनि अथवा मेरा साथीहरूको छोराहरू पनि देखाएको छु अहिले म्याक्सिमम्। अनि मैले अस्ति प्रहरीको कार्यक्रममा पनि गएको थिएँ। दिपकजी, म एकदम हार्डली रिक्वेस्ट गर्छु सर, यो पुस्ता खतम हुन लागिसक्यो, एब्युज होइन, एकदमै धेरै छ त्यसको मात्रा, प्रयोगकर्ताको सङ्ख्या असाध्यै धेरै छ।
यो प्रहरीहरूको एनालाइसिस।
प्रहरीहरूको, मैले प्रहरीको अस्ति पनि एउटा दुर्व्यसनको प्रोग्राममा गएको पनि थिएँ मेरो एरियामा। अनि त्यो अहिलेको त्यो सङ्ख्या बढेको देख्दा अनि अहिलेको युवाहरूलाई अब तपाईँले आफ्नो दृष्टिकोणमा हजुरले त गर्नुभएको छ, अब जस्तो म प्रायः देख्छु, अब त्यो अरू सबै सोध्यो भने रेगुलर कुरा हुन जान्छ होइन, अहिले यस्तो गर्न होइन, जुन यो अब होल मानव सभ्यताकै समस्याको रूपमा आइसकेको छ होइन। अनि यसबाट चाहिँ अब एउटा इन्डिभिजुअलले छुटकारा पाउनु भन्दा पनि सोसाइटीलाई नै कसरी त्यो यो समस्याबाट?
Oh my God, like this is like a very tough. सोसाइटीलाई transform गर्नु भनेको एकदम गाह्रो छ, किनभने सोसाइटी भनेको पिपल एट लार्ज भयो होइन, धेरै जनमानसको कुरा आयो। तर त्यो जनमानसलाई चेन्ज गर्नुभन्दा अगाडि इन्डिभिजुअललाई चेन्ज गर्नुपर्ने हुन्छ। एउटा थियो नि, त्यो बच्चाले समुद्रको किनारामा हिँडिरहेको थियो अनि स्टार फिस समात्दै फ्याँक्दै समात्दै फ्याँक्दै गरिरहेको थियो। अनि पछाडि हेर्ने मान्छेले बाबु के गरिरहेको भने स्टार फिस फ्याँकेको भन्दाखेरि ए यस्तो त लाखौँ छ नि होइन, तिमीले फालेर साध्यै हुँदैन, छोडिदेऊ भनेर भन्दाखेरि टक्क अर्को एउटा समात्यो, कुत्त फाले, अर्को एउटा बचाएँ नि मैले भनेर भने। सो होला म लाखौँ गर्न सक्दिनँ त होला, तर दुई चारजनालाई चाहिँ बचाउन सक्छु नि भने जस्तो अहिले अवस्था छ क्या। र जति पनि अब हामी विकसित देशहरू हेर्छौँ होइन, हामी त विकासशील भयो होइन, विकास उन्मुख भयो भने चाहिँ विकसित देशहरू जो चाहिँ भनौँ न एउटा एक किसिमले यो संसारमा बेस्ट फेसिलिटी भएको, बेस्ट कम्फर्ट भएको देशहरूमा हेर्दाखेरि पनि मान्छेहरू झन् दुःखी छन्, झनै दुःखी छन् कि।
यसको मूल कारण चाहिँ जस्तो भनौँ न, अब यो युवाहरू कुलत भनौँ न, अब त्यो चाहे त्यो मेरिजुनाको होस् अथवा हरेक कुराको कुलत भनेको त कुनै पनि चिजमा धेरै लत राख्नु त हो नि।
हजुर हजुर।
होइन, त्यो चाहे सुतिरहनु पनि कुलत हुनसक्छ होइन। तर अब अहिले जुन हामीले देखिरहेको छौँ यो त अब यो जेनेरेसन त्यसरी गयो भने अनि प्रचार कस्तो छ भने सम्झिन गाह्रो भइरहेछ, प्रेसर छ जाँचको, देऊ न।
मेरो एउटा साथी यो दिएर जाँच दिएर आएको, पेज थप्या थपे बबाल लिएर आएको, सब फेल भयो कि के लेखेको थाहा छैन,
उड्यो। अनि मैले यो चिजहरू देखिरहेको छु होइन। अब हजुरकोमा नि त्यो डिप्रेस मानिसहरू मध्ये मलाई लाग्छ यस्तो एब्युज मान्छेहरूको सङ्ख्या बढी होला, जो युज
आउँछ आउँछ।
अब त्यो प्यारेन्ट्सहरूलाई अब यो दायित्व अब कम गर्ने त गर्ने, तर यो दायित्व बढी प्यारेन्ट्सको जस्तो लाग्छ कि?
यो दायित्व दुइटैको छ, प्यारेन्ट्सको पनि छ, समाजको पनि छ होइन। So to bring up a child it takes a whole village भन्छ होइन, एउटा बच्चा हुर्काउनलाई पुरै गाउँ नै त्यसमा संलग्न हुन्छ भन्छ होइन। सो प्यारेन्ट्स मात्र राम्रो भएर पनि पुग्दैन, समाज पनि राम्रो हुनु पऱ्यो होइन। सो म भनौँ न राम्रो राम्रो चिज उसलाई सिकाउँछु भन्छ, बाहिर गएपछि त्यो टिभी मोबाइल हेरिसकेपछि के के आउँछ आउँछ उसको होइन, त्यो प्यारेन्ट्सको उसमा छैन। सो अब यो सोसाइटी एट लार्जलाई चेन्ज गर्न एकदम कठिन छ, गाह्रो छ होइन। अब जस्तो रिसेन्टली पनि यो के रेप केसेसहरू 5जना ग्रुप रेप, ग्याङ रेप होइन, यो एकदम घिनलाग्दै कुरो हो क्या। र म पनि सोध्छु कसरी गर्न सक्छ क्या मान्छेले होइन, त्यसको जनावरले पनि गर्दैन हो यस्तो त होइन। मान्छे भइसकेपछि यस्तोसम्म त्यो चेतना गिर्ने भनेको। अनि अधिकांश केसमा हेर्दाखेरि त्यहाँ यो ड्रग
है
लागु पदार्थको हुँदै हुन्छ।
कि त ऊ मानसिक किसिमले, होइन, मेन्टली खतम हुनु पर्यो, होइन, पागलै हुनु पर्यो। यदि ऊ सध्य छ भने उसलाई बिगार्ने चाहिँ लागु पदार्थ नै हुन्छ कि। अब यो लागु पदार्थको व्यापारहरू यस्तो किसिमले बढेको छ कि अहिले संसारमा।
अब जस्तो व्यापारकै कुरा गर्दा हाम्रो देशमा त प्रतिबन्धित अवस्थामा छ, होइन, कहीँ खुल्ला छ।
हजुर।
अनि यसमा बहस पनि छ कि यसलाई खुला गर्नुपर्छ कि यसलाई होइन अझै कडा गर्नुपर्छ, होइन।
हजुर।
अब कति टन समात्यो, कति मान्छे समात्यो, समातेको समातै छ। त्यो दुर्व्यसनीको सङ्ख्या झन् झन् बढ्दो छ।
बढ्दैछ।
एउटाले भन्थ्यो मदिरा निषेधित ड्राई एरिया घोषणा गर्नुहोस्, तपाईँको 2 लिटर बिक्थ्यो भने त्यहाँ 3 लिटर अब बढी बिक्छ। किन बढ्छ भने त्यो जो मानिस अब नगर भने चिज गर्ने बानी हुन्छ, झन् प्यास लाग्छ, होइन।
झन् उसलाई मन लाग्छ,
यो ठाउँमा पानी छैन सर, अरू चाहिँ सबै चिज छ भनेर मलाई भनिदिनु भयो भने आउने बित्तिकै प्यास लाग्न थाल्छ,
प्यास लाग्छ।
होइन। त्यसको सट्टा चाहिँ पानी टन्नै छ। अब कोही मान्छेको तर्क चिन्ता गर्नु पर्दैन, यो पानीतिर ध्यान दिनु, पानी ठिक्कै खानुपर्छ, होइन, अथवा एडुकेटेड गर्नु। एकतिर चाहिँ भनाइको कस्तो नि, हाम्रो उर्वर ठाउँ छ जहाँ चाहिँ बरु यो चिजहरू उत्पादन गर्नुपर्छ र औषधिको रूपमा प्रयोग गर्नलाई छुट दिनुपर्छ र बाहिर एक्सपोर्ट गर्नुपर्छ भन्नेहरूको जमात पनि सुरु भएको छ। र अनि अब हामीले कम्पेरिटिभली हेऱ्यौँ भने अब हाम्रो जस्तो ड्राई एरिया र एकदमै स्ट्रिक्ट एरियामा अब दुर्व्यसनीको सङ्ख्या काली लाग्दो हुँदै गइसक्यो। अनि फेरि खुला ठाउँहरूमा पनि तपाईँको त्यो सङ्ख्या बरु अब थाहा छैन के छ। अब अमेरिकाले कोही ठाउँमा छोड्दै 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 ए सर्टेन चिज छोडिदियो है भन्ने नीति अपनायो। जति धेरै प्रतिबन्ध गर्यो त्यति धेरै झन् यसको
चाह
बढ्दै गयो र कन्ज्युमरहरू बढ्दै गयो। अनि एक्सट्रिमिस्टहरूको कुरा गर्ने हो भने चाहिँ यो एक्सट्रिमिस्टहरू हुनै हुँदैन, झन् झन् कडा गर्नु, झुन्डाइदिनुपर्छ, यस्तो गर्नेलाई चाहिँ दण्डित गर्नुपर्छ, एकदमै कडा हुनुपर्छ भन्छ। अनि यतापट्टिको एक्सट्रिमिस्टहरू सोसाइटी फ्री, चक्कु घरमा छ त, किचनमा छ चक्कु, त्यसले हान्न सक्दैन त, बन्दुक किन्छ हान्न, तर उसले हान्दैन किनभने त्यो चक्कु त्यो गर्ने रक्सी पसलमा रक्सी छैन गएर घट घट खाएर मर्न सक्दैन, तर ऊ खाँदैन, उसलाई बेलुका दुई प्याक खानु खान्छ, नभए खान्छ, जति खाने खान्छ, किनभने नखाइरहेछ, होइन।
बन्दुकै किन्छ, खानु खाइरहेछ, नखाले नखाइरहेछ,
बरु चेतना देऊ, शिक्षा देऊ, होइन, अनि रेगुलेट गर भन्ने मान्छेको दुवैतिरका मान्छेहरूको यो छ। अब हजुरले चाहिँ अब अहिलेको यो अनि तेस्रो अहिले समाजमा पनि देखिरहनु भएको छ, होइन, यसलाई चाहिँ कसरी हजुरले?
अर्थशास्त्र अनुसार हेर्ने हो भने चाहिँ मान्छेहरूको इन्ट्रेस्टको कुरा हुन्छ कि, होइन, इन्ट्रेस्ट आउँछ अरे र उसको इन्ट्रेस्ट यदि उसले आफूले चाहेको अनुसार गर्छ भने गर्न पाउनुपर्छ, त्यो स्वतन्त्रता भगवान्ले पनि दिनुभएको छ। तर कहाँनिर समस्या आउँछ भने जब समाज भन्नासाथ त्यहाँ दुईजनाभन्दा बढी मान्छे भयो, होइन, एकजनाभन्दा बढी मान्छे हुनासाथ मैले गरेको चिजले तपाईँलाई डिस्टर्ब गर्नु हुँदैन कि, होइन। त्यसपछि अनि कानुन भन्ने चिज आयो नि त, ल भन्ने चिज आयो नि त, कोड अफ कन्डक्ट, त्यो ताकि मैले गरेको एक्टिभिटीले तपाईँलाई असर नपरोस् भनेपछि त्यहाँ ल एन्ड अर्डर राइट्सको कुराहरू आउँछ कि, होइन। सो यसमा हेर्दाखेरि चाहिँ सबैजना मान्छेहरू एकै प्रकारको हुँदैन, होइन। त्यही भएर हाम्रो सल्युसन के दियो भन्दाखेरि साम दाम दण्ड भेद, होइन, तपाईँको अवेरनेस क्रिएट गर्ने भनेको सम्झाउने, होइन, त्यसपछि रिवार्ड दिने, तिमीले राम्रो गर्यो भने रिवार्ड दिनेलाई, होइन, साम दाम भन्छ, दाम दिने, होइन। र दण्ड कसै कसैले त्यो गरेर पनि मान्दैन भने दण्ड पनि दिनुपर्छ, एक्सट्रिमिस्टहरूलाई दण्ड पनि दिनुपर्छ, होइन। र भेद भनेको चाहिँ अब सबै चिज गरेर पनि यदि कोही सुध्रिँदैन या त्यो चलिरहेको छ भने इग्नोर गर्ने बाहेक अरू केही पनि कुरा हुँदैन, होइन। अब समयले यसलाई ठिक पार्छ भनेर कुर्ने बाहेक अरू केही पनि कुरा हुँदैन। सो डेफिनेटली यो सही कि त्यो सही भन्ने हुँदैन, त्यसमा मान्छे हेरेर गर्नुपर्ने हुन्छ, समाज हेरेर गर्नुपर्ने कुरा आउँछ, होइन। अब अहिले संसारको अवस्था हेर्दाखेरि चाहिँ कतिपय देशहरूमा मारिवाना लिगल भइसक्यो, होइन। अमेरिकामा, थाइल्यान्डमा जाँदा डुङ डुङ गनाउँछ बाटोमा, चुरोट गनाए जस्तो मारिवाना गनाउन थालिसक्यो, होइन। सो लाइक that अब त्यो सबै चिजहरू त्यो ठाउँमा गएर हामीले, होइन, अब चुरोट नखा भन्यो भने त हामी त पागल हुन्छन्। मारिवाना लिगल भएको ठाउँमा चुरोट भने चाहिँ यस्तो एकदम नर्मल भइसक्यो, होइन। र यो विभिन्न किसिमको यो कुरा आउँछ र यसमा चाहिँ कन्सियसनेस, चेतनाको कुरा आउँछ कि यो चेतनाको विकास भन्ने कुरा आउँछ। र पहिला पहिला हाम्रो चेतनाको विकास चाहिँ संस्कार संस्कृतिमै थियो, हाम्रो कल्चर चाडपर्व यिनीहरूमै थियो, होइन, त्यसले नै ब्यालेन्स गर्थ्यो, होइन। मेरो बुवा आमासँग पनि यस्तो कुराहरू भइरहेको छ, उहाँहरूले भन्नुहुन्थ्यो कि पहिला पहिला मान्छेहरू समाजसँग डराउँथ्यो, होइन, पुलिसभन्दा पनि समाजसँग डराउँथ्यो। मैले यस्तो काम नचाहिने काम गरेँ भने समाजले मलाई तिरस्कार गर्छ, तपाईँ हेला गर्छ भनेर। अहिले समाज यस्तो किसिमको हामी वेस्टर्नाइज भइसक्यो कि कसैलाई कसैको मतलब छैन, छिमेकीलाई छिमेकीको मतलब छैन, होइन। भनेपछि अब जसले जे गरे पनि भयो क्या, यो समाज छैन, अब खालि पुलिस मात्रै भयो। अनि पुलिसले मात्र कति गर्न सक्छ कि, कति गर्ने? हरेक घरमा एउटा एउटा पुलिस त राख्ने कुरो भएन।
त्यो पनि हो। मलाई चाहिँ के लाग्यो, के हजुरले भनेको कुरालाई मैले भने म बच्चामा म गुच्चा खेलेर आउँथेँ, त्यो टोलको को परको कोही बुवाहरू आयो भने म भाग्थेँ।
अङ्कल।
मेरो आफन्त होइन, परको, किनभने त्यो रेस्पेक्ट।
रेस्पेक्ट अनि कम्प्लेन गरिदिन्छ या
गरिदिन्छ, होइन? अनि त्यो डरहरू हुन्थ्यो। अहिले डर त अब त्यो झन् अनि अहिले मैले त्यही कुरा गरेको, अब हाम्रो समाज चाहिँ अब त्यो अब प्रत्येक जेनेरेसन फरक आउँछ, त्यो त थाहा थियो, तर यो प्रकारको फरक जेनेरेसन आयो अब जुन
र अर्को कुरा, यो डरको कुरा भन्नुभयो भने एकदम इम्पोर्टेन्ट छ कि, किन हाम्रो बडीमा पनि हेर्नु न, होइन, स्ट्रेस आउँछ कुनै पनि चिज। अब एक्जाम आयो भने या तपाईँको फिल्म रिलिज हुन लाग्यो भने, फिल्म बनाउँदा या पैसा लगानी गऱ्यो भने त्यो स्ट्रेस आउँछ। त्यो स्ट्रेस भनेको गुड स्ट्रेस हो कि, किनभने त्यो स्ट्रेसै भएन, तनावै भएन, मलाई फियरै आएन भने त म त बिन्दास हुने भयो नि त। म त जहाँ चाहिरहेको छ, ए ठिकै छ, आयो आओस् भने चाहिँ नपढ्ने भयो नि त म त, होइन? त्यसको लागि अलिकति तयारी गर्नको लागि ओहो जहाँ चाहिरहेको छ त्यसको भ्याल्यु क्रिएट गर्नलाई पनि त्यो स्ट्रेसहरू दिइन्छ कि। सो हाम्रो बडीमा पनि, होइन, त्यो डर, किनभने मैले आगोमा हात राखेँ भने मेरो हात जल्छ। त्यही भएर यो पोल्ने सिस्टम आएको कि। पोल्ने किन चाहियो, पोल्ने सेन्सेसन किन चाहियो भन्दाखेरि मेरो शरीरलाई प्रोटेक्ट गर्नको लागि। मैले नेक्स्ट टाइम हात हाल्यो भने आ त्यो अस्ति लास्ट टाइम पोलेको कस्तो नराम्रो एक्सपिरियन्स, करेन्ट आउँदाखेरि कस्तो झिनिन्न भएको, गाह्रो भएको, होइन? त्यो पेन भन्ने चिज के हुन त केही पनि हुँदैन, त्यो समातेर गयो भने दुवै हात काटिन्छ, के भयो, लाइफ चलिरहेको छ। तर त्यो फियरको, त्यो जुन स्ट्रेसको जुन सेन्सेसन छ, फिलिङ छ, त्यो that is for good, आफूलाई प्रोटेक्ट गर्नलाई दिएको चिज के। त्यस्तै गरिकन समाजमा पनि जति पनि डर भन्ने जुन पहिला क्रिएट गर्यो, आजकल के भन्छ, कन्जर्भेटिभ भन्छ, होइन, पुरानो विचारको भनेर भन्छ नि। होइन होइन, पुरानो विचारको होइन, त्यो सेफ्टी सेक्युरिटीको लागि दिएको, होइन? जस्तै उदाहरण, अर्को उदाहरण दिने हो भने, होइन, केटी मान्छेहरूले लुगाहरू, होइन, राम्ररी लगाऊ, शरीर ढाक्ने गरिकन लगाऊ। अब आजकल, होइन, कति महिलाहरूले भन्छ, होइन, यो हाम्रो राइट हो, हामी देखाउन चाहन्छ, हामी लाउँछौँ, होइन? त्यो पनि सही हो फेरि, होइन? मेरो मेरो इच्छा हो, म नाङ्गै दौडिन्छु या म गर्छु भने, तर त्यसको कन्सिक्वेन्सेस के हुन्छ, होइन?
पर्सपेक्टिभै कुरा।
मलाई जे मन लाग्यो म त्यो गर्छु, तर त्यसको कन्सिक्वेन्सेस के हुन्छ, होइन? भनेपछि त्यो जुन डर भनेको महिलाहरूलाई त्यो लुगा नलाउँदाखेरि ल एन्ड अर्डर भयो कि केटाहरूको उत्तेजनालाई रोकियो कि। अब अहिले लुगा पनि छोटो लाग्यो, फ्रिडम, केटाहरू पनि उत्तेजित भयो, होइन? अब यसमा श्रील प्रभुपादले एकदम राम्रो एनालोजी दिनुभयो कि। के एनालोजी दिनुभयो भने केटाहरू भनेको बटर हो, केटीहरू भनेको आगो हो। हेर्नुहोस्, होइन, अब बटरलाई आगोको नजिक लैजाऊ या आगोलाई बटरको नजिक लैजाऊ, पग्लिने कुन हो? बटरै हो, होइन? बटर भनेको केटा हो। केटा भनेको कस्तो हुन्छ भने अनकन्ट्रोल्ड, केटाहरू भनेको अनकन्ट्रोल नै हुन्छ, भेडा बाख्रा जस्तै हो, केही पनि बुद्धि हुँदैन केटाहरूको, होइन? सो केटाहरूलाई एजिटेट नगर्नको लागि केटीहरू तिमीहरू बुद्धिमान छौ, तिमीहरू, होइन, लुगा लगाएर बस, किनभने यिनीहरूलाई एजिटेट नगर भनेको हो कि, होइन? सो तर हामी के भन्छौँ, फ्रिडम ऊ गरेर कुरा गऱ्यो, त्यही अनुसार घटनाहरू भयो। पहिला पहिला त, होइन, दार्चुलामा कुन चाहिँ एउटाले के रेप गर्यो, के गर्यो भने पुरा हेडलाइनमा आउँथ्यो, न्युजमा आउँथ्यो, होइन? 5-10 वर्षमा एउटा सुन्न पाइन्थ्यो कि, त्यो पनि मानसिक असन्तुलन भएकोले गर्दाखेरि। अहिले त एनी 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 सेन पर्सनले पनि गरिरहेछ कि, उसले रेप नगर्ला तर उसले पट्टाउला, यो गर्ला, होइन, 2-4 महिना इन्जोय गर्छ, छोडिदिन्छ कि, होइन? सो यो भनेपछि यो विचार कहाँबाट आयो, के आयो भन्दाखेरि कल्चरमा डिग्रेडेसनबाट आएको हो कि। अनि यो कल्चरलाई अपग्रेड गर्ने एउटै मात्र उपाय छ, स्पिरिचुअलिटी। न स्पिरिचुअलिटी भनेको धर्म होइन।
ओके, अब यो धर्ममा आऊ एकछिन अब।
ओके।
होइन, धर्म भिन्न भिन्न धर्म छ, होइन? अब हाम्रो त झन् व्याख्या अनुसार 33 कोटी भनिन्छ, कति, होइन, 33 कोटी।
हिन्दू नो बिन्दु भन्छ, कति कति।
कति कति, तेरो भगवान्को नाम भन्यो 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 गन्दा गन्दै साँझ पर्छ, धेरै छ। अनि मानिसहरूको व्याख्या आफ्नै किसिमको छ। केही मानिसहरू भन्छन् धर्म भनेको त्यही डर मात्रै हो, यसो गर्नु नै पाप लाग्छ, तर्साउने चिज हो त्यो। जस्तो तरकारी खेतीमा राखेको बुख्याचा जस्तै हो त्यो, त्यसले केही गर्दैन गर्नलाई, खालि त्यो चरा आउँदै ए त्यहाँ छ है जानुहुन्न भनेर चाहिँ मान्छे जाँदैन।
खालि त्यो चराहरूलाई।
त्यो धर्म भनेको अरू केही होइन, त्यो तर्साउने बुख्याचा हो जसले चाहिँ अनि मान्छे राम्रै पनि गर्छ त्यसले। त्यो बुख्याचाले त्यहाँ बसेर के गरेर कमसेकम चराहरूले दुई चार दाना कम खाइदियो। बदमासी गर्ने ए नर्क छ है नर्क छ भनेर तर्साइदियो। सो त्यति मात्रै चिज हो, अरू त्यहाँभन्दा बढी केही पनि छैन भन्ने मानिसहरूको सङ्ख्या
बढ्दो छ।
बढ्दो छ, होइन? त्यसलाई टोटल नास्तिकवाद भनौँ अथवा के हो? अब यसलाई चाहिँ हजुरले कसरी, अब यो देवताहरूको सङ्ख्या पो अहिले आउला, अहिले चाहिँ अलिक खालि यो यसमा चाहिँ।
सो अफकोर्स या धर्म सबभन्दा पहिला त धर्म भनेको यो स्केयरक्रो होइन, त्यो तर्साउने चिज वस्तु मात्रै हो कि वास्तविकमा छ भन्ने क्वेसन आउँछ। तपाईँले भन्नुभएको अनुसार चाहिँ यो दुइटै हो कि होइन, यो तर्साउनलाई पनि बनाइएको हो, तर किन जानकारी दियो भन्दा त्यो रियालिटी पनि हो कि होइन। सो जैसी करनी वैसी भरनी। म जहाँ चाहिरहेको छु, म राम्ररी पढ्दिनँ भने मेरो कम मार्क्स आउँछ होइन भनेको जस्तै नर्क पनि छ, स्वर्ग पनि छ कि। नर्क भनेको दुःख भोग्ने, स्वर्ग भनेको सुख भोग्ने होइन। चाहे तपाईँ यही पृथ्वीमै छ भन्नुहोस् या कुनै स्थान तपाईँ तोक्नुहोस् होइन, अमेरिका युरोप जाँदाखेरि होइन, फिजिकल पोइन्ट अफ भ्यूबाट हेर्नु भने स्वर्गै हो यो, जे पनि खानु पाउँछ, आनन्द छ, सरल बाटो हुन्छन् होइन। त्यसलाई अब यहीँ पृथ्वीमै छ भन्नुहोस् या होइन अरू लोकहरू यहाँ हामीभन्दा माथि होइन तपाईँको स्वर्गै भन्ने ठाउँ अलग्गै छ भनेर भन्नुहोस्, त्यो रियल हो त्यो होइन। सो अब अफकोर्स कुन कति लेभलसम्म गएर हामीले रियलाइज गर्ने, कसरी बुझ्ने, कुन ठाउँमा जाने भन्ने मात्र क्वेसन आउँछ होइन। सो यसमा चाहिँ एउटा राम्रो इक्जाम्पल चाहिँ मलाई त्यही लाग्छ होइन, एउटा इनारभित्र बस्ने भ्यागुता होइन, अनि को साथी आउँछ, भेट्न आउँछ, अनि आएर के भन्छ भने म त भर्खर समुद्र गएर आएको बुझिस्, यो हो के हो समुद्र भनेको? ए पानी, पानीको भण्डार कति ठुलो यो इनारभन्दा हुनसक्छ। कति कति हो कति हो, धेरै ठुलो हो नि, 2 गुणा भन्छ। होइन होइन, त्योभन्दा धेरै, 10 गुणा, 100 गुणा, 1000 गुणा। सो भनेको मतलब एउटा कान्ला मुनि बसेको, एउटा इनारमा बसेको भ्यागुताले त्यो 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 समुद्र कम्प्रिहेन्डै गर्न सक्दैन कि। सो त्यस्तै गरिकन हामी स्पिरिचुअलिटी अथवा धर्ममा नलागेको मान्छेले त्यसको महत्त्व या त्यसको रियालिटी जान्नै सक्दैन होइन। सो तर त्यो ठाउँमा गइसकेपछि, त्यो चेतनामा हामी घुसिसकेपछि त्यसपछिको जुन संसार देखिन्छ, जुन अनुभव हुन्छ, त्यो विचित्रकै छ क्या त्यो। सो भने चाहिँ यो धर्म भनेको रियल पनि हो र धर्ममा कतिपय चिजहरू होइन हाम्रो फियर फ्याक्टर होइन गरेको यो रोक्नलाई पनि राखेको छ कि अनुशासनको लागि पनि कतिपय चिजहरू,
अनुशासन, कतिपय चिज त यस्तो गर्नुहुन्न, यस्तो गर्नुहुन्न,
यो लाइफ पनि त राम्रो हुनु पऱ्यो नि होइन। योभन्दा पछिको मरिसकेपछि कहाँ जान्छ, स्वर्ग जान्छ भन्ने कुरो भन्दा पनि यो लाइफ पनि त राम्रो हुनु पऱ्यो। यो लाइफमा पनि मेरो सद्बुद्धि आउनु पऱ्यो, बुद्धिमान हुनु पऱ्यो, मैले चाहिने चिज गर्नु पऱ्यो, नचाहिने चिज गर्नु भएन। त्यसको लागि विभिन्न सूत्रहरू होइन दिएर त्यो गरिएको।
जस्तो म जस्तो सामान्य मानिसले पढ्दा पनि त्यो भगवद् गीताहरू प्रायः जीवन बाँच्ने शैली नै बताइदिरहेको हुन्छ। म मेरो आँखाले हेर्दा do this, don't do this, अथवा यो गर त्यो नगर भने होइन र।
हजुर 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 डुज एन्ड डोन्ट्स नै हुन्छ
अब यसमा चाहिँ अब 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 ईश्वरको कुरा गरिसकेपछि अब हामीसँग चोइसेस धेरै छ। सिनेमाको चोइसेस भने जस्तो गरेर यो चोइसेस पनि छ कति छ होइन, यो चोइसेस पनि छ, यो चोइसेस पनि छ होइन।
अथवा यो चोइसेस, हजुर।
अब यो चोइसमा धर्म चाहिँ वास्तवमा स्थापना गरिएको मानिसलाई अनुशासित बनाउनलाई, जीवन जगतलाई बुझ्नलाई, सुन्दर बनाउनलाई। तर आजकल हामी यसैकै नाममा लडिरहेछौँ। युद्ध त आधा युद्ध मेरो भगवान ठुलो।
मेरो भगवान ठुलो,
अनि म त यहाँ के भन्छु भने के फरक भएर यहाँ भुवन केसी ठुलो कि राजेश हमाल ठुलो कि त्यो अर्को हिरो ठुलो कि अमिताभ बच्चन ठुलो कि शाहरुख खान ठुलो कि भने जस्तो महादेव ठुलो कि हाम्रै धर्म हो भने अरूको छोडिदिउँ। एकाथरी मानिसहरू अहिले पनि कृष्ण भगवान ठुलो होइन महादेव ठुलो। त मैले कृष्ण प्रणामीहरूलाई देख्छु, त्यो उहाँहरूको आफ्नो एउटा स्ट्रिक्ट ऊ छ है, भगवान् कृष्ण बाहेक कोही पनि हुनुहुन्न। अथवा कति त त्यो अरूले पकाएको नखाने त्यतिसम्म कडा पनि छ।
त्यतिसम्म
र एकातिर चाहिँ महादेव भक्तहरू भन्नु ए महादेव भनेको त्यो नामै छ कि त्यो त्यहाँ अर्को डिस्कसनको जरुरी छैन होइन भन्नेहरू। अब अनि यही बहानामा पनि मानिसहरू बिच मतभेद मतभेद, अनि त्यसपछि डिभाइडेड होइन, झन् धर्मले जोड्नुपर्ने अनुशासित हुनुपर्ने मानिसहरू तँ ठुलो म ठुलो, तेरो देउता ठुलो म ठुलो, तँ ठुलो भक्त म ठुलो भक्त होइन, त्यसले गरे प्रवचन कहाँ तपाईँ खासै बुझ्नु भएको छैन, त्यो यस्तो खालको सामान्य मानिसहरूमा हुने झगडा र त्यसमा के फरक भयो?
त्यो त झन् गइ गुज्रेको, ज्ञानी भइकन अज्ञानी हुनु।
झन् गइ गुज्रेको। यसलाई तपाईँ कसरी
मैले भनिसकेँ ज्ञानी भएर अज्ञानी हुनु। तर वास्तवमा जुन ज्ञानको अनुसार हेर्ने हो भने होइन, शास्त्रमा बताइएको अनुसार हेर्ने हो भने चाहिँ होइन, भगवान् एउटै हुनुहुन्छ। विभिन्न मान्छेले विभिन्न नामबाट बोलाए, विभिन्न रूपमा देखे होइन, अथवा निराकार बने होइन। तर हामीले जुन मेरो भगवान् ठुलो भनेर भन्ने चाहिँ आफ्नो अहङ्कार नै हो घमण्ड नै हो। यो चाहिँ भगवान्सँग रिलेटेड होइन कि यो चाहिँ मेरो अहङ्कार भगवान्को थ्रुबाट निस्किया हो कि।
त्यो पुस्तकमा त त्यस्तो लेखेको छैन।
छैन, पुस्तकमा त यो भगवान् ठुलो ऊ भगवान् ठुलो भनेर लेखेको छैन। जस्तै भगवद् गीतामा के भनेको छ भने भगवान् श्री कृष्णले के भन्नुहुन्छ भने होइन, कसैले देवी देवताको पूजा गर्छ या कसैको आफ्नो आराध्य हुन्छ, मतलब कसैले विश्वास गर्छ भने त्यो विश्वासलाई डिस्टर्ब नगर्नु, किनभने त्यसको मेन अब्जेक्टिभ नै हाम्रो प्युरिफिकेसन हो। चाहे हामी जुनसुकै लेभलको हामी देवी देवता या भगवान्लाई हामी पूजा गरौँ होइन, त्यो पूजा गर्नाले त्यो आस्थाले हामीलाई विकास नै गर्छ कि प्रगति नै गराउँछ, शुद्ध नै बनाउँछ। त्यही भएर उसले जे गरिरहेछ त्यसको आस्थामा तिमी बाधा नबन है, किनभने अल्टिमेटली ऊ टपमै पुग्छ।
रेस्पेक्ट गर।
जहाँ जुन ठाउँमा जानुपर्ने हो अल्टिमेटली भनेको लास्टमा गएर जुन ठाउँमा टुङ्गिने हो त्यही ठाउँमै टुङ्गिने हो सबैको यात्रा। तर उसले अहिले जुन नामबाट जे नामबाट गरिरहेको छ त्यो डिस्टर्ब नगर है भनेर क्लियरली भन्नुभएको छ, क्लियरली। अनि यसमा सेकेन्ड कन्सेप्ट के आउँछ भन्दाखेरि आराध्य भन्ने कुरा आउँछ कि नो आराध्य भनेको अघि मैले संसारको इक्जाम्पल दिएँ नि, मेरो पर्सपेक्टिभबाट मेरो दृष्टिकोणबाट म जे देख्छु त्यो मेरो रियालिटी हो होइन। सो मेरो दृष्टिकोणबाट म जुन भगवान्लाई देख्छु होइन त्यो मेरो आराध्य हो कि। जस्तै हनुमानको दृष्टिकोणबाट उहाँले रामलाई देख्नुहुन्छ होइन। सो यदि भगवान् कृष्ण त्यहाँ जानु भने भगवान् कृष्णलाई राम देख्दिनुहुन्छ उहाँले, विष्णु नै गए पनि राम देख्दिनुहुन्छ, किनभने त्यो उहाँको पर्सपेक्टिभले त्यो चेन्ज गर्छ कि होइन। त मुख्य कुरो मेरो पर्सपेक्टिभ भन्दा पनि ठुलो भगवान् साक्षात्कार गर्नु ठुलो कुरो भयो होइन। भगवान् त एउटै हुनुहुन्छ होइन। सो मेरो दृष्टिकोणले म अलिकति फरक देख्छु, तपाईँभन्दा फरक देख्छु भन्दैमा तपाईँ नराम्रो त भएन नि त होइन। सो भगवान्ले एकदम क्लियरली बुझाउनु भएको छ यो, त्यो धर्ममा पनि यो सबै चिज क्लियर छ कि। मलाई थाहा छैन अहिले यो किन यो धर्मको नाममा यत्रो झगडा परिरहेको, काटामार भइरहेको होइन। जुन भगवान्ले मलाई बनायो त्यही भगवान्ले तपाईँलाई पनि बनायो नि, सबैलाई बनाएको नि। तपाईँ मनुष्य छोडिदिनुहोस् न, किरा फट्याङ्ग्रा रुख बिरुवा सबै चिज यो भगवान् प्रकृति भगवान्ले बनाउनु भएको भनेपछि म कसरी हेट गर्न सक्छु कि होइन। मेरो टुप्पीभन्दा तपाईँको टुप्पी छैन, तपाईँ कपाल पाल्नु हुँदैन, तपाईँ डिफ्रेन्ट भनेर कसरी भन्न सक्छु म? यो त बाहिरी रूप पनि हो होइन। तपाईँ भित्र हेर्ने हो भने त एउटै छ, हामी सबै आत्मा हौँ, सच्चिदानन्द हौँ। भनेपछि यसमा डिफ्रेन्स देख्नु भनेको हाम्रो अरू केही पनि होइन, त्यो हाम्रो घमण्ड मात्रै हो। र जुन मान्छे होइन भक्तिमा आइसकेपछि होइन भगवान्को होइन मन्दिर दरबारमा आइसकेपछि भगवान्को ज्ञान प्राप्त गरिसकेपछि त ऊ त ज्ञानी भएर होइन ऊ त के भन्छ पण्डित समदर्शिना हुन्छ कि, समदर्शिना हुनुपर्ने, सबैलाई इक्वल रूपमा हेर्नुपर्ने।
मैले देखेको छु अहिले मानिसहरूमा कृष्णप्रतिको ऊ एकदमै, तर कृष्णलाई बुझ्ने चाहिँ विभिन्न भिन्न मान्छेले भिन्न भिन्न तरिकाले व्याख्या गरे। यो त हजुरले पनि धेरै जवाब दिइसक्यो होला होइन। त्यसो पनि हाम्रो हिन्दू धर्ममा कतिपय चिजहरू अपव्याख्या हुन्छ बढी, कि त कृष्णको चरित्रमा लिएर। अनि मैले ठिक उल्टो पाएको चाहिँ अब कृष्ण भगवान् भने अब अहिले के हो, तिम्रो बुढाको त दुई तिनजना गर्लफ्रेन्डहरू पनि छ अरे, कृष्ण जब छ मेरो बुढा त
गोपीहरू आएर
होइन, त्यो पनि सुनिन्छ। अब फेरि यहाँ चाहिँ ठ्याक्कै डिभोटीहरूको प्रेम कति धेरै स्ट्रिक्ट, अझ अनुशासित, अझ त्यो शारीरिक प्रेमको त यसमा त स्थानै एकदमै कम, झन् उल्टो पाएँ मैले यहाँ।
वैराग्यको कुरा आउँछ।
झन् भयो अब यहाँ खोइ खालि कृष्णलाई नै लभ गरिरहेको छ भगवान् सबैजना होइन, आफ्नो कृष्णतिर ध्यानै छैन।
बिचरा कृष्ण।
यो चाहिँ यो मैले यो चाहिँ अलि फरक पाएको चाहिँ यो कति मान्छेलाई हजुरले जवाब दिइसक्यो, तर मैले अलिक फरक एङ्गल लगाएको चाहिँ आफ्नो कृष्ण त स्वयं छ, आफूसँग छ, पासमा छ होइन। त्यो अब त्यो अध्यात्मले उसको फिजिकल डिजायरहरू नै सबै त्यो फोर्सफुल्ली
बन्द गराएको
बन्द गराएको हो कि होइन, अथवा के हो यसको बारेमा?
न यस्तो छ, तपाईँले एकदम इन्ट्रेस्टिङ कुरा निकाल्नुभयो होइन। सो हाम्रो यस्तो छ, यो ज्ञान लिइसकेपछि कस्तो हुँदो रहेछ भने हाम्रो शरीर तिन लेभलमा छ भन्ने कुरा हामीले थाहा पाउँछौँ क्या। एउटा फिजिकल लेभलमा, अर्को सूक्ष्म लेभल सटल लेभल भन्छ होइन, भनेको मन बुद्धि अहङ्कार, र अर्को चाहिँ स्पिरिचुअल लेभलमा छ कि, भनेको सच्चिदानन्द विग्रह होइन, यो ह्लादिनी संवित सन्धिनी शक्तिकोमा जान्छ।
हजुर,
सो तीनवटा लेभलको शरीरको आउटपुट, त्यसको इनपुट सबै चिज फरक हुन्छ होइन। हाम्रो फिजिकल लेभलसम्ममा भयो भने हामीले इमिडिएट मेरो कृष्णलाई मैले ध्यान दिनु पर्यो होइन।
हजुर,
मेन्टल लेभल इन्टलेक्चुअल लेभलमा आयो भने होइन होइन होइन, यो त सबै नाशवान छ, योभन्दा अलिकति पर्मानेन्ट चिजलाई हेरौँ भन्ने खोजीहरू हुन्छ, अलि लङ टर्ममा जान्छ भने चाहिँ होइन। हामीले सच्चिदानन्द विग्रह आत्माको लेभलमा गइसकेपछि यो संसार जब यो मिथ्या हो, फल्स हो, टेम्पोररी हो, म पर्मानेन्ट स्पिरिचुअल वर्ल्डमा जान चाहन्छु भन्ने एउटा फिलिङ आउँछ कि।
अनि यो बुझाइ जति गहिरो गहिरो हुँदै जान्छ, त्यति त्यति हामी भौतिक शरीरबाट आध्यात्मिक शरीरतिर हामी सिफ्ट हुँदै जान्छ कि। त हामी के सिफ्ट हुन्छ त भन्दाखेरि हाम्रो चेतना सिफ्ट हुन्छ कि, कन्सियस।
अब यो टोटल वैराग्यताले त समाजलाई यदि हामी यस्तै खालको कन्सियस, अब म मेरो आत्मा म होइन, आत्मा हो होइन, र यी सब चिजहरू भनेका कृत्रिम चिजहरू हुन्, बेकार चिज हुन् भन्ने भावना सबैमा आयो भने त हो।
यस्तो छ, सबभन्दा रमाइलो कुरो चाहिँ के भन्यो भने यो तुरुन्तै आउँदैन। It takes time, many many years, many many lifetime, सायद धेरै जन्म पनि लाग्न सक्छ या लक्की भयो भने यही जन्ममा आए पनि धेरै वर्ष लाग्छ, होइन। सो म यसमा लागेको झन्डै 20 वर्ष भयो, अहिलेसम्म मैले पूर्णता साक्षात्कार गर्न सकेको छैन, बाटोमा छु, होइन। कतिपय मैले चिज एक्सपिरियन्स पनि गरिसकेँ। गर्दै गर्दै त्यो डेप्थमा जानु भनेको एकदम, होइन, एउटा श्लोकै छ भगवद् गीतामा, के भन्छ, मनुष्याणां सहस्रेषु कश्चित् सिद्ध्यति कति कश्चित् यच्छति सिद्धये भनेर भन्छ, होइन। सो त्यसमा के भन्छ भने हजारौँ मान्छेहरूले चाहिँ स्पिरिचुअलिटीमा आउँछ, त्यसमध्येमा एकजना पर्फेक्ट हुन्छ, हजारौँ पर्फेक्ट हुनेहरूमध्येमा एकजना भक्त हुन्छ, हजारौँ भक्त हुनेमा एकजनाले चाहिँ भगवान्लाई बुझ्छ र हजारौँ बुझ्नेहरूमा एकजना चाहिँ भगवान् प्राप्त गर्छ भन्नुभएको छ, होइन। सो it's difficult. यो होइन कि मतलब इस्कनमा लाग्यो अथवा भक्तिमै लाग्यो भन्दैमा तुरुन्तै हो यो सब चिज बेकार भयो, अब यो भौतिक शरीर छोडेर आध्यात्मिकतिर जान्छ भनेको होइन। It's very difficult, होइन, भेरी भेरी डिफिकल्ट। र यदि जान सक्यो भने त पर्फेक्ट हो नि। हेर्नुहोस् न, एक किसिमले हेर्नुहोस् न, यो शरीर त नाशवान छ। चाहे म भगवान् छोडेर यो संसारमा हेरेँ, मेरो कृष्णलाई मैले पूजा गरेँ भनेको मेरो श्रीमान श्रीमती बच्चा, होइन, बालगोपालहरू जति पनि छन् उनीहरूकै मैले सेवा गरेँ नि, मृत्यु त सर्वहारा हो नि, एउटा न एउटा टाइममा त म उनीहरूसँग छुट्टिन्छु छुट्टिन्छु। जतिसुकै मैले टाइम दिए पनि म let me become the best son, best friend, best father, होइन, यो समाजको एउटा एकदम समाजसेवी बनौँ, जतिसुकै गऱ्यो भने मृत्यु त आउने नै छ। अनि यो त यो संसारको रीत नै हो, यसलाई छोड्नै पर्छ भने यो नाशवान चिजलाई किन यत्रो ध्यान दिइरहेको, यत्रो महत्त्व किन दिइरहेको? यो यस्तो एकदमै नि म भनेपछि जस्तै भनौँ न, मैले एक छाक मैले अहिले खाइनँ भने म कमजोर हुन्छु, होइन, मान्छेले त्यही सोध्छ नि। तर हामीलाई त्यो व्रत राखेर यस्तो प्र्याक्टिस गराइन्छ कि एक छाक के 10 छाक खान नखाए पनि मलाई केही प्रब्लम छैन, म त्यो त्याग गर्न सक्छु, होइन। मैले नखाइकन बरु अरूलाई खुवाएँ भने, होइन, ऊ बाँचोस्, मलाई केही फरक पर्दैन भन्ने एउटा त्यो व्रतहरूको त्यही हो। त्यो स्टार्ट व्रत किन, होइन, म आधा दिन व्रत राख्ने, म पूर्ण दिन व्रत राख्ने, म खाँदै नखाने, निर्जला एकादशीको कुरा गर्नुभयो, पानी शुद्ध नखाने, यो किन यो भन्दाखेरि यही टेम्पोररी चिजलाई गभर्न गर्नको लागि यो, होइन। जस्तै बुद्धिज्ममा पनि छ एउटा सिस्टम, मण्डला बनाउने, ब्युटिफुल, महिनौ लगाएर मण्डला बनाउँछ, अनि त्यसपछि कुचो लिन्छ, खर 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 बिहारिदिन्छ, सिद्धियो। किन भन्दाखेरि जतिसुकै मेहनत गर्नुहोस् यो संसारमा, जतिसुकै राम्रो चिज बनाउनुहोस्, होइन, सबै चिज नाशवान छ भन्ने एउटा मेसेज हो कि। सो अनि यो सब बुझिसकेपछि यो सबै नाशवान चिज छ भने म यसमा किन यत्रो फोकस गरेर आएको, होइन। म मेरो एउटा अन्त आउँछ, यो शरीरको अन्त हुन्छ भने म यत्रो महल बनाएर घर बनाएर म किन समय व्यतीत बनाउने, त्यसमा किन आसक्ति? म भनौँ न एउटा खाना त्याग गर्नुबाट, होइन, मेरो एक दिन त्याग गर्नुबाट, मेरो एक महिना त्याग गर्नुबाट, मेरो एक वर्ष त्याग गर्नुबाट यो बिस्तारै विरक्ति आउँदै जाँदो रहेछ कि। र बुद्धिमानी पनि त्यही चिज हो नि, जे चिजमा पर्मानेन्ट चिज छ त्यो चिजमा म लगानी गरौँ। सपोज भनौँ न, तपाईँसँग 1000 रुपियाँ छ, 1000 रुपियाँले एउटा मेसिन आउँछ र अर्को मेसिन आउँछ। यो मेसिन चाहिँ तपाईँको 10 वर्ष चल्छ, यो मेसिन चाहिँ तपाईँको एक वर्ष मात्रै चल्छ, होइन। भनेपछि त्यो 1000 रुपियाँले तपाईँ कुन किन्नुहुन्छ? 10 वर्ष टिक्ने किन्नुहुन्छ, पैसा उति नै हो भने त तपाईँले त 10 वर्ष टिक्ने किन्नुहुन्छ नि त। तपाईँले होइन एक वर्ष टिक्ने किन्छु भने तपाईँ त मूर्ख भयो, होइन। सो भनेको जस्तै मेरो लाइफमा मैले यो अध्यात्म प्र्याक्टिस गरेर, धर्म प्र्याक्टिस गरेर यदि म पर्मानेन्ट चिज पाउँछु भने म यो टेम्पोररी चिजको लागि किन लड्ने?
अब लड्ने कुरामै मैले र हजुरसँग उ गरेँ, यो दुईवटा विरोधाभास कुरा मान्छेलाई लाग्छ, मान्छेहरूमा कन्फ्युजन छ। एकातिर हाम्रो वैराग्यताको कुरा हुन्छ, जो के भन्छ, माफ गरिदियो, होइन, फर्गिभनेस बेस्ट वे, होइन, त पङ्गा मत लो, होइन, त्यो भनिदियो, लिभ it, forget it, होइन, आत्मा हो, शरीर होइन, त्यसले केही तिमीलाई उ यसलाई माफ गरिदियो। अब यो सिद्धान्तमा हामी पनि छौँ, हामी अहिले हामी त्यही नै पढ्छौँ। फेरि अर्कोतिर महाभारतले मलाई सिकाउँछ कि होइन, फाइट, you must fight, लड्नै पर्छ, तिमीले आफूलाई स्थापित नै गर्नुपर्छ, होइन, किनभने त्यो खराब हो। अब यहाँ त दुविधा उत्पन्न भयो नि। एकातिर चाहिँ अर्जुन बन, अर्जुन अर्जुन, होइन, drop your weapons, come on, kill them, they are not your Relatives, They are enemies होइन भन्छ।
relatives. फेरि यहाँ सबै त्याग
फेरि यहाँ सब त्याग गर, माफ गरिदियो भन्छ। अनि यसले चाहिँ कन्फ्युजन पैदा गर्यो नि।
यसको एकदम सिम्पल एन्सर छ, भेरी सिम्पल होइन। भगवद् गीताको होल इलस्ट्रेसन नै यही चिज हो। होइन, किन भन्दाखेरि हेर्नुहोस् है, यो यसमा 18वटा च्याप्टर छ होइन। वास्तवमा भगवद् गीता 12 अध्यायमा सिद्धिन्छ। त्यसपछि 12 अध्यायमा सिद्धिन्छ मतलब एउटा भौतिक उसबाट सुरु भएर पूर्ण आध्यात्मिक लेभलमा पुर्याउनुहुन्छ कि भगवान्ले। अनि त्यस पछाडि चाहिँ जुन 6वटा च्याप्टर छ, यहाँदेखि यहाँसम्म कसरी पुग्ने त भन्ने त्यसको एनालाइसिस फेरि भनौँ न, त्यसको विस्तृत होइन। यो कन्सेप्टबाट यो कन्सेप्टमा पुग्नुपर्छ पहिला एस्टाब्लिस गर्नुभयो र कसरी पुग्ने भन्ने चिज चाहिँ त्यो बाँकी 6वटा च्याप्टरले बताउँछ। सो भनेको मतलब 12 स्कन्धले, 12 अध्यायले चाहिँ भगवद् गीता सक्यो। सो कहाँबाट सुरु हुन्छ त भगवद् गीता? एकदम सिम्पल भाषामा भन्ने हो भने अर्जुनबाट सुरु हुन्छ। अर्जुन भनेको एउटा साधारण व्यक्तिको सुरुको अर्जुन, अध्याय 1 को अर्जुन चाहिँ साधारण व्यक्तिको उहाँले रिप्रेजेन्टेसन गर्नुभएको छ। अनि साधारण व्यक्तिले के देख्यो? मेरो हजुरबुवा, मेरो गुरु होइन, मेरो इष्टमित्र, ओहो मेरो देश, मैले सबैलाई माऱ्यो भने कति केटीहरू विधवा हुन्छ होइन। यो सबै चिजहरू एउटा भौतिक लेभलको, भौतिक शरीरको दृष्टिकोणबाट हेर्ने सिस्टम भयो। अनि त्यो भौतिक दृष्टिकोणबाट सिस्टमबाट हेर्दाखेरि चाहिँ होइन, अहिंसा परो धर्म, हिंसा गर्नुहुन्न भन्ने त्यहाँबाट कन्क्लुजन आएको होइन। हुन त एकदम सही हो, हिंसा भनेको नराम्रो चिज हो भन्ने कुरो चाहिँ त्यहाँबाट आएको। तर फेरि फेरि स्लोली स्लोली भगवान्ले उहाँलाई के कुरा भन्यो, किन भन्यो होइन, र यो उहाँ चाहिँ फेरि अर्जुन फेरि लडाइँ गर्न तयार हुनु होइन। अब मैले तपाईँको सबै कुरो बुझेँ, अब म लड्न तयार छु भनेर भनेको भन्दाखेरि यो चाहिँ फरक किन आयो त? अर्जुनमा के चेन्ज भयो होइन? त्यही वार, त्यही गाण्डीव, त्यही सबै चिज, त्यही दुश्मन होइन। अघि मारिदिनु भन्दा थियो, अहिले मार्छु भन्ने कहाँबाट आयो भन्दाखेरि पहिलो ऊ लडाइँ खेल्न आएको आफ्नो राज्यको लागि। तिमीहरूलाई 5वटा गाउँकै एउटा टुप्पो, सियोको टुप्पो पनि दिन्न, त्यतिले जति लिन्छ त्यति पनि दिन्न भन्ने दुर्योधन भयो। सो सुरुमा लड्न आएको चाहिँ दुर्योधनले पनि आफ्नो राज्यको लागि लड्न आएको, आफू पावरको लागि। अर्जुन पाण्डवहरू पनि होइन आफ्नो पावरको लागि लड्न आएको थियो। त्यो लड्न आउनु भनेको भगवान्ले के देखाइदिनु भने this is a wrong concept. म आफ्नो लागि लड्छु भन्यो भने त्यो रङ हो। दुर्योधनले जे फल पाउँछ उसले पनि त्यही पाउँथ्यो, त्यही पाउँथ्यो अर्जुनले पनि। अब फरक के भयो भन्दाखेरि अर्जुनले के भन्यो भने म लडाइँ गर्दिनँ। उता दुर्योधन त कुरिरहेछ, कतिखेर यिनीहरूलाई मारौँ भनेर कुरिरहेछ, लडाइँ सुरु होस् र मारौँ। अनि अर्जुनले के भन्छ, होइन होइन म नलड्ने होइन। अनि भगवान्ले के भन्नुहुन्छ, भेरी गुड, नलड, तर अब म चाहन्छु कि यो लडाइँ हुनुपर्छ। त भगवान्ले के भन्नुहुन्छ, म चाहन्छु के को लागि? धर्म स्थापना गर्नको लागि होइन। यो सबै अधर्मीहरू हो, यहाँ लडाइँमा जति पनि मर्छन् यिनीहरू pre-designed that they will die. तिमी लडाइँ गर या नगर, मेरो इच्छाबाट यिनीहरू मर्नेवाला छ होइन, यो 18 दिनभित्रमै होइन। अर्जुन तिमी खेल्छौ कि म अरूलाई लिएर आउँ होइन। सो भनेपछि पहिला उसको इच्छाले म लड्दिनँ भनिरहेछ होइन, लड्छु भनेर आयो फेरि लड्दिनँ भन्यो, एकदम राम्रो भयो। एउटा मनुष्यको हिसाबले हेर्दाखेरि एकदम उच्च किसिमको मानसिकता भएको भयो। त्योभन्दा पनि अझै उच्च के रहेछ भन्दाखेरि भगवान्ले जे चाहन्छ त्यही गर्दै हुन्छ होइन। अब now interesting कुरा के भन्नु न, यो महाभारतमा, यो त अब भगवद् गीताको मात्रै भयो, महाभारत त भगवद् गीता त महाभारतको एउटा सानो पिस मात्रै हो होइन। त्यसपछि के हुन्छ, लडाइँ सक्यो अनि के हुन्छ भन्दाखेरि अर्जुनलाई भगवान्ले लिएर जानुहुन्छ, रथमा राखेर लिएर जानुहुन्छ। अलि अगाडि गइसकेपछि एउटा रुखमा एउटा टाउको झुन्डिरहेको हुन्छ। त्यो टाउको कसको? बर्बरिक, खाटु श्याम भनेर भन्छ। सो बर्बरिकको थियो। बर्बरिकले चाहिँ म जो हार्छ उसको तर्फबाट लडाइँ गर्छु भनेर आएकोले भगवान्ले पाण्डवलाई जिताउनु थियो, धर्म स्थापना गर्नु थियो, हार्ने त फेरि दुर्योधन भयो, दुर्योधनको पक्षबाट यो लड्छ भनेर होइन भगवान्ले उहाँको होइन, हुन त उहाँकै रूप हो, अब त्यो डिटेलमा नजाउँ। त्यो बर्बरिकको अन्तिम इच्छा चाहिँ के हुन्छ भन्दाखेरि म मर्नु अगाडि यो लडाइँ हेरेर मर्न चाहन्छु भन्छ। त्यही भएर उहाँको टाउको काटे पनि त्यो टाउकोलाई चाहिँ होइन यो लडाइँ चाहिँ हेर्ने होइन त्यो प्रोभिजन दिएको हुन्छ कि। सो भनेपछि लडाइँ कस्तो भयो के भयो भनेर त बर्बरिकले जस्तो त कसैले पनि देखाएको छैन, होइन, त्यो बाहिरबाट हेरिरहेको छ 18 दिनसम्म दिनरात उसले होइन वाच गरेर आएको छ नि।
टाढाबाट त देखिन्छ
सो त्यो बेलामा अर्जुनको अलिकति भित्र अलिकति कतै मैले गरेर लडाइँ जिते हो कि भन्ने एउटा फिलिङ चाहिँ आएको हुन्छ, घमण्ड आएको हुन्छ। सो भगवान्ले उहाँलाई अर्जुनलाई लिएर जानुहुन्छ, अर्जुनलाई लिएर गएर होइन बर्बरिक देखाउनुहुन्छ। बर्बरिक तिम्रो अन्तिम इच्छा पुरा भयो? पुरा भयो हजुर, लडाइँ हेरेर मर्ने इच्छा थियो, एकदम पुरा भयो। के देख्यौ तिमीले लडाइँमा होइन भनेर सोध्नुहुन्छ। उहाँले के भन्नुहुन्छ थाहा छ? तपाईँको सुदर्शन चक्र आएर सबैको टाउको छक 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 काटेको देखेँ मैले होइन, त्यो भन्नुहुन्छ क्या। अनि त्यहाँबाट अर्जुन भन्छ, अच्छा सुदर्शन चक्र कहाँ आयो सुदर्शन चक्र होइन, म बाण हानिरहेको थिएँ, उसले भाला हानिरहेको थियो, उसले गदा हानिरहेको थियो, कहाँबाट आयो सुदर्शन चक्र? ना ना, तिमीहरू त त्यो हानेको जस्तो मात्रै गरे, तिमीहरू त एक्टिङ मात्र, निमित्त मात्रै हो। रियालिटीमा भएको भगवान् श्री कृष्णको सुदर्शन चक्र आएर जो जो अधर्मीहरू छ, जो जो अधर्मीको साथ दिनेहरू छ, सबैको टाउको काटेको भनेर भन्छ। सो भनेको मतलब आफ्नो इच्छाले गर्नु र भगवान्को इच्छाले गर्नु यो आकाश पातालको फरक हो। म मेरो इच्छाले म तपाईँलाई मार्नु होइन, र देशको म सिपाही भएर म लडाइँमा गएर दुश्मन मार्नु होइन। मैले तपाईँलाई मारेँ भने मलाई त्यही सरकारले जेलमा राख्छ र त्यही सरकारले मलाई लडाइँमा पठाएर मैले 200 जना दुश्मनलाई माऱ्यो भने तकमा दिन्छ क्या।
So how do you define that you should kill him, kill your enemy or forgive him?
So it has to come from God.
God. In this situation, अब he will directly
So हामी अहिले गडसँग कुरा गर्न सक्दैनौँ।
हजुर, त्यही त।
सो भनेपछि हाम्रो पहिलो हाम्रो दायित्व के हुन्छ, म शुद्ध भएर म भगवान्को कनेक्सनमा जाउँ, भगवान्ले बोलेको सुन्न सकौँ, त्यहाँ पुग्नु पऱ्यो नि त। त्यो नपुगेसम्म मैले केही पनि एक्ट गर्नु भएन। व्हिम्सिकली है भगवान्ले भनेको भित्रदेखि आयो, आत्मा परमात्माले भनेको भनेर भन्छ नि, यो गलत हो। पहिला त प्युरिफाई भएर म भगवान्को समीपमा जाऊँ न, त्यसपछि भगवान्ले मलाई डिक्टेट गर्नुहुन्छ नि। सो त्यही भएर होइन, भक्ति गर्दाखेरि सबभन्दा पहिला नियमहरू किन आएको, त्यो शुद्धिकरणको लागि आएको होइन। ब्रह्मभूत प्रसन्नात्मा न शोचति न काङ्क्षति समः सर्वेषु भूतेषु मद्भक्तिं लभते परम भनेको म आत्म साक्षात्कार भइसकेपछि मेरो छेउको म परमात्मा देख्छु, त्यसपछि म एकदम सुखी हुन्छु, मेरो इच्छा पनि हुँदैन, मेरो कामना पनि हुँदैन, मलाई चिन्ता पनि हुँदैन। त्यो बेलामा मेरो भक्ति सुरु हुन्छ। सो भक्ति भनेको अब हामी अहिले भक्तिको कोसिस गरिरहेछौँ, भक्त बन्न कोसिस गरिरहेछौँ, भक्त बनिसकेका छैन। सो जुन जुन बेलामा भक्त हुन्छ, म त जब म भगवान् साक्षात्कार गर्छु त्यो बेलामा डाइरेक्ट मलाई भगवान्ले होइन डाइरेक्सन दिनुहुन्छ, तर त्योभन्दा अगाडि चाहिँ म भगवान् साक्षात्कार गर्ने मेरो कोसिस हो।
अब उसले मलाई एकदमै नराम्रै गरिरहेछ, हार्मफुल छ, अब त्यसलाई एक थप्पड त हान्नै पर्ने
मान्छे, रोकथाम त गर्नै पर्यो
होइन। उसो होइन, बन्दुकै लिएर आयो त हामी त्यसलाई उ गरौँला होइन, अथवा तर लाग्छ नि कहिलेकाहीँ त्यो लाग्छ। अनि त्यो क्रममा अब एकातिर शास्त्र जस्तो म अनि यसलाई नै यसलाई माफ गरिदिएँ, यसलाई गडले नै ठिक गर्छ, एउटा प्रिन्सिपल अर्को पनि छ, God is there to punish him भन्ने त्यो सिद्धान्त छ।
हो।
र वाको भए एउटा।
हो। सो भगवान्ले के भन्नुहुन्छ भने तिमी जुन लेभलको चेतना छ त्यही अनुसार एक्ट गर। जो मान्छे भगवान्मा विश्वास होला, तिमी मार, तिमीले मेरो शरीर मार्ने हो, आत्मा त अजम्बरी छ होइन, त्यो भनेर ऊ छाती थाप्न सक्छ, बुलियान अप टु you, राखे कृष्ण मारे के मारे कृष्ण राखे के, त्यो त अल्टिमेट भयो। र तर होइन होइन म प्र्याक्टिसिङ डिभोटी छु होइन, मलाई भगवान्मा पनि विश्वास छ तर डर पनि लाग्छ भन्यो भने चाहिँ मैले कृष्ण कृष्ण भनेर आफ्नो बचाउ पनि गर्न सक्छु होइन। या म भगवान्मा विश्वास गर्दिनँ, मेरो आफ्नो बचाउ आफै गर्न सक्छु भनेपछि मैले आफ्नो बचाउ गर्नेतिर मात्रै भगवान्को नाम नलिकन गर्न सक्छु भनेपछि। तर मेरो लेभल जुन छ त्यो लेभल अनुसार मैले एक्ट गर्नु पर्यो। शास्त्रमा के भनेको छ त्यो अनुसार होइन, शास्त्रले त सबै लेभलको कुरा गरेको छ।
मलाई आएको आफूलाई फिल गरेर चाहिँ म त्यो परिवर्तन त्यो उमेरले आएको परिवर्तन हो अथवा म अरू के आएको परिवर्तन थाहा छैन मलाई। म पहिला पहिला दुश्मनलाई अथवा दुश्मन मिन्स मेरो कम्पिटिटर, मेरो प्रतिस्पर्धी, मेरो मलाई हार्म गर्ने मानिस अथवा मलाई थाहा हुन्छ नि त मानिसलाई कि मलाई यसले खराब काम गरिरहेको छ, म राम्रो काम गर्ने, म त्यसलाई छोड्दिनँ थिएँ
है,
एकदम म त्यसलाई मिलाएरै जवाफ दिन्थेँ। आजकल माफ गर्न मन लाग्छ।
धेरै शुद्ध हुनु भइसकेको छ।
मलाई थाहा छ, म यो चाहिँ मलाई थाहा छ कि उसले मलाई रङै गरिसक्यो, तर म उप्रतिको अब हुन्छ नि त्यो
सिरियसली दुर्भाव अथवा
के लिने योसँग पङ्गा, चल जा भने जस्तो।
अरूले हेर्दा पागल भयो भन्छ कि।
अनि मलाई चाहिँ कतै डर लाग्छ कि कहिले के भन्छ नि मानिसको चाहिने इमोसनहरू सब जस्तो रुनु पर्दाखेरि रुनुपर्छ, कहिले काहीँ रिसाउनु पनि पर्छ। यी सबै इमोसन्सहरू चाहिँ यसले झन् यसलाई जब दबायो भने चाहिँ यसले झन् नकारात्मक।
जस्तै मान्छेले एङ्गर कन्ट्रोलको कुरा हुन्छ, रिस कन्ट्रोल गर्ने होइन। रिस कन्ट्रोल गर्नु भनेको मान्छेहरूले कसरी सोच्दो रहेछ भने होइन म होइन रिस उठिरहेको छ तर म दबाउँछु, म देखाउँदिनँ, त्यसलाई रिस कन्ट्रोल होइन। रिस कन्ट्रोल गर्नु भनेको त्यो होइन। रिस कन्ट्रोल गर्नु भनेको होइन मलाई रिस उठ्यो तर होइन बेकार किन रिसाउनु भनेर मेरो चेतनाले मलाई त्यो ज्ञानले होइन मलाई नरिसाउ भनेर भन्छ कि कम्प्लिटली केही छैन, भित्र केही पनि छैन कि, र भित्र जे छ त्यो बाहिर देखाउनु होइन। रिस उठेको छैन रिसाएरै देखाउनु पऱ्यो, र रिस उठेको छैन छैन होइन, त्यो नेचुरली आउने। तर धेरै जसोले कन्ट्रोल गर्ने भनेको जबरजस्ती सबड्यु गर्नु, त्यो चाहिँ नराम्रो।
तर बाहिर भित्र जे छ त्यो रिफ्लेक्ट यो चिज यो राम्रो हो। अहिले जुन मैले फिल गरिरहेको छु
त्यो त एकदम तपाईँ त एकदम प्रमोट भएको आफ्नो तपाईँको प्रमोसन हो यो, तपाईँको विकनेस होइन या यो तपाईँको पागलपन होइन। यो वास्तवमा यो लाइफमा त्यो सबै चिज हेर्दै गएपछि विरक्ति आउनु होइन, यो डिट्याचमेन्ट आउनु होइन, यो सहनशीलता बढ्नु, यो सबै नेचुरल हो यो। र तपाईँ एकदम राइट डाइरेक्सनमा आउनुहुन्छ। तर अब यो सायद तपाईँ अनकन्सियसली गरिरहेछ, आफै आइरहेछ, त्योभन्दा अझ बेटर कन्सियसली गर्न अझै स्पिड बढ्छ। हो, सो म पनि त्यही भन्न चाहन्छु मान्छेहरूलाई होइन। अब मैले पनि भनौँ न, पहिला थाहा थिएन, पछि स्पिरिचुअलिटीमा आएँ र यो सबै चिजहरू हजुरले भन्नुभएको जस्तो त्यो अनुभव हुँदै गयो नि, कस्तो मजा छ, कस्तो मजा छ। पहिला पहिला म रिसाउँथेँ, अहिले म अर्कै किसिमले रिसाउँछु होइन। पहिला म खुसी हुन्थेँ कुनै चिज हेरेर, अहिले म यस्तो, पहिला त्यो खान्थेँ, अहिले यो खान्छु। यो सबै गर्दा अथवा अहिले खाँदिनँ। यो सबै चिज गर्दाखेरि लाइफ छ नि बिस्तारै प्रमोट हुँदै गइरहेको, माथि माथि गइरहेको अथवा डिपर डिपर गइरहेको जुन फिलिङ आउँछ, that is such a wonderful feeling क्या।
तर अब समाजले चाहिँ यसलाई चाहिँ के भन्छ, जोगी भयो भन्छन् नि।
हो।
होइन, जोगी भयो अब।
होइन, हेर्नु न, बिल गेट्सले पनि त्यत्रो पैसा कमाए, संसारकै लामो समयसम्म धनी मान्छे बने, अहिले जेफ बेजोस को को आएको छ, त्यो लामो समयसम्म भए होइन। तर अनि लास्टमा गएर के गरे? फिलान्ट्रोपी, पैसा बाँड्न थाले, 22 बिलियन कति कति होइन। यो के अरे thegivingpledge.com अथवा .org हो कि के हो, त्यसमा गएर एकचोटि हेर्नु। त्यसमा ए उयो वारेन बफेट, उसले त मेरो 99% म दिन्छु भनेको छ। उसले 100 बिलियन उसको सम्पत्ति होइन, 99 बिलियन डलर के is giving out. Mark Zuckerberg 19 billion कति प्लेज गरेको छ। सो मेरो एउटा क्वेसन, यदि कमाएर त्यो यदि सबै माथि माथि जाने हो भने त उनीहरूले किन दिएको? दिन त नपर्ने हो भने मतलब एउटा पोइन्टमा आएर पुग्यो भनिसकेपछि दिन मन लाग्दो रहेछ कि, भनेको it's a natural state नि। भनेपछि त म जम्मा गर्दै अझ ठुल्ठुलो बन्छु भन्दा होइन, दिने is more deeper, more higher भन्ने कुरा यसबाट पनि देखिन्छ। र त्यसमा हाम्रो अब अलिकति यसलाई साइन्टिफिकली नै कुरा गर्ने हो भने हाम्रो चारवटा ह्याप्पी हर्मोन छ होइन, केमिकल चारवटा आउँछ होइन, डोपामिन, एन्डोर्फिन, सेरोटोनिन र अक्सिटोसिन होइन। यसमा सबभन्दा छोटो समयलाई खुसी दिने भनेको डोपामिनले हो। डोपामिन भनेको म किन्छु, म आज आर्जन गर्छु, म खान्छु भनेपछि डोपामिन आउँछ। हरेकचोटि खाना खाँदा मिठो भन्ने आउँछ, डोपामिन आउँछ कि। तर अहिले खाएको खानाले त भोलि मिठो हुँदैन, फेरि खानु पऱ्यो होइन। त्यो डोपामिन भयो भने सेरोटोनिन भनेको चाहिँ मैले परोपकार, अरूको लागि केही गर्ने, जो चिज जो व्यक्तिले मसँग आशै गरेको छैन उसको लागि म के गर्छु, उसलाई म दया देखाउँछु भन्यो भने त्यसले सेरोटोनिन प्रड्युस गर्छ। अनि सेरोटोनिन भनेको लामो समय, वर्षौँसम्म जान्छ कि त्यो ह्याप्पिनेस। मैले कसैलाई परोपकार गरेँ भने त्यसले भित्रदेखि एउटा लामो समयसम्म आनन्द दिन्छ, हो।
उसको आनन्द लामो
सो भनेपछि यो सबै डोपामिन, पैसा कमाउँदा कमाउँदा डोपामिन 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 अथवा एन्डोर्फिन गरेको मान्छेहरूले लास्टमा गएर त सेरोटोनिन निकाल्दो रहेछ नि त। अनि त्यो सेरोटोनिन निकालेपछि त ऊ विरक्ति हुन्छ कि, उसले दिनदान दिन थाल्छ कि। This is natural, this is very natural. र तपाईँ जुन म्यास्लोज हायरार्कीको पोइन्ट अफ भ्यूबाट हेर्ने या हर्मोनको पोइन्ट अफ भ्यूबाट हेर्ने, ह्याप्पी हर्मोनको या शास्त्रको जुन अध्यात्मको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि तपाईँ त डिप डिप गइरहेको, this is very natural state. तर यहाँ समस्या के छ भने कति मान्छेहरूको त्यो जाँदैन, झन् झन् तीव्र हुँदै जाने, झन् झन् त्यो डोपामिन बढी बढी एडिक्सन हुने कि डोपामिनप्रति, त्यो चाहिँ दुर्भाग्य हो कि।
जस्तो अब यो दान धर्मको कुरा आयो, यो चाहिँ पैसा हुने अरे दान धर्म गर्न मन लाग्ने, त्यो किन अल्टिमेटली केही लानु केही छैन। सर्टेन टाइममा पुगेपछि त घरमा सब चिज छ, शान्ति छैन होइन। अब त्यो त आफ्नो ठाउँमा छ। तर फेरि धर्मले यो कुरा सिकाउँछ अथवा त्यो स्पिरिचुअलिटी त झन् त्यो कुरा सिकाउँछ भन्ने ठाउँमा अहिले फेरि कतिपय ठाउँमा चाहिँ धर्म तिमीले राम्रो पैसा दियौ तिमी यो लाइनमा आऊ, तिमीले पैसा दिएको छैन भाग पठाइदियो। अब म त यहाँ अझ हाम्रो हिन्दू मन्दिरहरूमा बढी समस्या छ, किन म त के म खै कहाँ भन्ने पनि गर्छु, मन्दिर वरपरका भक्तहरूसँग ठोकिँदाखेरि नै भगवान्सँग ठोकेको फिल हुनुपर्छ। भगवान्सँग त भेटेला नभेटेला, तर त्यो भक्तसँगै भेट्दाखेरि।
मलाई याद छ, हामी इस्कनमा पनि हाम्रो भिआइपी एन्ट्रेन्स भनेर अलग्गै हुन्छ र रेगुलर डिभोटीहरूको अलग्गै हुन्छ, स्पेसली जन्माष्टमीमा। मलाई याद छ तपाईँ रेगुलरबाट आउनुभयो होइन, भिआइपीबाट आउनु भएन, जुन चाहिँ सजिलो थियो। मलाई याद छ हजुरले भन्नुभयो।
अनि मैले चाहिँ भनेको के भने जस्तो होइन कसैलाई गाह्रो छ, कति कति ठाउँमा सेक्युरिटीको कुरा आउँछ होइन, जस्तो कहिले मन्त्रीहरू आइदियो त्यहाँ सेक्युरिटी इस्यु हुन्छ, त्यो त ठुल्ठुलो व्यापारीहरू ठुलो आइदिएला, कोही दुश्मन होला केही गरिदिएला, अब त्यो अब अहिले त नेभर को पनि थाहा छैन। मैले त्यतातिर गइनँ। मैले चाहिँ कहाँ चाहिँ कुरा गरेँ भने जस्तो हाम्रो भगवान्का भक्तहरू, मैले अघि भने नि भक्तहरू कोही बाबाहरू साप देखाएर पैसा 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 नत्र नत्र म प्राय चाहिँ के गर्छु नि, म फेरि पुरै भक्त मान्छे हो, अनि डिब्बा चाहिँ पैसा यतै डाल इधर, अब हातमा यही अब त्यो उसले त्यो म्याजिक गर्न थाल्छ नि, अनि म उसलाई म फेरि नम्र मान्छे, म त्यहाँ गाली गरिहाल्छु।
नत्र श्राप दिन्छु।
म फेरि त्यहाँ एकदमै रिस उठ्ने के भने त्यो कहाँ विदेश जान आउँछ, त्यसको पैसा बिचरा कति होइन। अनि यो चिजहरूको पैसा, अनि मैले ठगी काम बन्द गर, यो मैले तँलाई 10 रुपियाँ दिएँ समात, भगवान्लाई thank you भन जाऊ भने अब
एकदम सही गर्नुभयो।
होइन, म त गाली गरिहाल्छु। अनि कसैले गर्ला भने अब भाइ बी अवेर है यिनीहरूसँग भनिदिन्छु। अनि यसो अझ यो हाम्रो छिमेकी मुलुकको मन्दिरहरूमा त पैसा हुनेलाई र नहुनेलाई गर्ने त्यो सधैँ फरक छ।
व्यवहार नै फरक छ।
यसले त धर्मको झन् नराम्रो छवि गयो।
सो यसमा छ, म चाहिँ अब यहाँ काठमाडौँ मन्दिरमा 10 वर्ष अध्यक्ष भएर बसेँ होइन। म पनि तपाईँकै विचार थियो होइन, सबजना एउटै ठाउँबाट आउनुपर्छ होइन, यो भेदभाव गर्नुहुन्न भन्ने विचारमा थिएँ र अहिले पनि त्यही विचारमा छु। तर मैले एउटा के कुरा देखेँ भन्दाखेरि मान्छेहरू सबैजना तपाईँको विचारको हुँदैन रहेछ क्या। म भिडभाडै ठोकठाक पारेर हरेक व्यक्तिले मलाई धकाल्छ, मलाई गाह्रो गरेर आउँदाखेरि त्यो भगवानै मैले महसुस गर्नुपर्छ भन्ने सबैको विचार यो हुँदैन रहेछ। कोही कोहीको विचार के हुँदो रहेछ भने मैले यदि पैसा दिएँ भने मलाई स्पेसल लाइन हुनुपर्छ। Now interesting कुरा के छ भन्दाखेरि जति पनि हामी धर्मको जति पनि एक्टिभिटीहरू गर्छौँ मन्दिरमा, जस्तै प्रसाद खुवाउने होइन, अथवा भगवान्को दर्शनहरू हामीले सुविधाहरू दिने, त्यहाँ जति पनि जे पनि खर्च हुन्छ भनौँ न, लाइन म्यानेज गर्नको लागि डोरीहरू राख्ने, अथवा लाखौँ मान्छे आउँछ भने त्यही अनुसारको टोइलेट बनाउने होइन, यो सबै चिजलाई पैसा लाग्दो रहेछ। Now सबैले पैसा दिँदैन रहेछ क्या भगवान्को लागि भनेर, सबैले पैसा दिँदैन रहेछ। त्यसमध्येमा कोही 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 कोहीले पैसा दिन्छ होइन, कोही कोहीले मात्रै पैसा दिन्छ, सायद लेस देन 1% होला जो जो चाहिँ भक्तिभाव छ, भगवान्प्रतिको विश्वास छ, मैले दान दिइसकेपछि मेरो कर्महरू नराम्रो चिजहरू नष्ट हुन्छ भन्ने भाव भएकोहरूले दिँदो रहेछ। त्यसमध्येमा कोही कोही चाहिँ गोप्य दान गर्नेहरू चाहिँ हजुर जस्तो भयो होइन, दान पनि दिन्छ र ऊ नर्मल लाइनबाट आउँछ, उसलाई केही फरक पर्दैन, उसलाई भिआइपी ट्रिटमेन्ट चाहिँदैन। तर कोही कोही दान दिनेहरूलाई चाहिँ मलाई भिआइपी ट्रिटमेन्ट चाहिन्छ भनेर डिमान्ड गर्दो रहेछ कि। सो अनि मेरो दिमागले चाहिँ के भन्यो भन्दाखेरि यदि उहाँसँग पैसा लिएर होइन, यदि उहाँलाई 2 मिनट अगाडि दर्शन गराइदियो भने होइन, यहाँ अनि हजारौँ मान्छेलाई सुविधा भयो नि त, उसको पैसाबाट हजारौँ मान्छेलाई सुविधा दिन पायो भने उसलाई किन भिआइपी ट्रिटमेन्ट नदिने होइन। एउटा यो कुरा मैले बुझेँ पछि, मैले म्यानेजमेन्टमा गर्दै गइसकेपछि होइन। तर भगवान्को आँखामा चाहिँ पैसा दिने मान्छे भिआइपी ट्रिटमेन्टबाट आएको छ र अर्को लाइनबाट आएको छ भने भगवान्को लागि बराबर रहेछ होइन। अझ साँच्चै भन्ने हो भने त जुन नर्मल लाइनबाट आएको छ होइन, जुन त्यसमा हुन्छ। र अर्को बेफाइदा के हुन्छ, जस्तै भिआइपी लाइनबाट कोही आउँछ भने दर्शन पायो कुन चाहिँ ठुलो कुरो भयो कि भने जस्तो हुन्छ भने मुस्किल गरेर घन्टौँसम्म कुरेर आएर भगवान्को एक झलक हेर्दाखेरि त्यसको त्यो के भन्छ ग्रेटफुल,
उसमा उसले त्यहाँ जाँदाखेरि लिने अनुभूति फरक हुन्छ।
हो, thank you thank you भगवान् भन्ने एउटा त्यो फिलिङ चाहिँ त्यो ग्रेटफुलनेस आउँदो रहेछ कि। सो म पैसा भएर ए ल म यहाँबाट दिल्ली उडेँ, दिल्लीबाट ट्याक्सी रिजर्भ गरेँ वृन्दावन जानु, टन्नै पैसा छ मसँग, त्यहाँ गएर 5 स्टार होटलमा बस्ने मान्छेको त्यहाँ वृन्दावन पुगिसकेको पछिको भाव र पैसै नभएको मागी मागी होइन, यहाँ भक्तहरूले 2-2 रुपियाँ गरेर 100-100 रुपियाँ गरेर जम्मा गरेर ऊ बल्ल बल्ल वृन्दावन ट्रेनमा बसेर दुनियाँ गरेर हिँडेर होइन वृन्दावन पुगेको मान्छेको भावै अर्को छ कि।
त्यसमा भयो यो जुन सर्प देखाउनेहरूलाई त समातेर मैले भनेको
त्यो त नक्कली नै हो, त्यो त नक्कली हो।
जस्तो मन्दिरको एउटा हुन्छ नि, मन्दिर हेर्ने, अब हाम्रो यहाँ चाहिँ हुन त अब अहिले दुर्भाग्यवश लास जलाउने मसिनको पनि अख्तियारमा पुगेको छ
है, त्यहाँ पनि घोटाला
होइन, अब भएको छ छैन, भगवान् भोलेनाथ अब को परिसरको कुरा हो, थाहा होला। भनेपछि हामीले करप्सन मन्दिरमा पनि छिर्यो, जहाँ हामी संसारबाट वैराग्यता बोकेर त्यहाँ गएर एकछिन शान्तिको सास फेर्ने ठाउँमा पनि, अथवा त्यहाँ त मानिसै गइसकेपछि दाह संस्कार गर्ने मसिनमा समेत त्यो चिज अहिले हामीले गर्नुभयो। तर झन् त्यहाँ चाहिँ दण्ड गर्ने व्यवस्था, जस्तो मैले अघि भने, म हजुरलाई देखेपछि अथवा यहाँ बुढानीलकण्ठमा आएपछि त्यहाँ डिभोटीहरूलाई भेटेपछि उहाँले प्रभुजी भन्ने गरेको मित्रवत मलाई मात्र होइन, म अरूलाई गरेको व्यवहार हेर्छु। मलाई त अलिकति म फेसिलिटेट हुन सक्छु, म सामान्य मानिसलाई गरेको उहाँले गरेको व्यवहार पनि त्यो यो सबैभन्दा इस्कनको राम्रो साइड मैले भने। अब यहाँ त एउटा अनुशासनमा चलेको हुन्छ, त्यहाँ सबै चिज नियन्त्रित छ। तर जस्तो अरू मन्दिरहरूमा पनि हरेक ठाउँमा संस्था हुन्छ, त्यहाँको नि अध्यक्षहरू हुन्छन्। जस्तो मैले भनेको चाहिँ त्यहाँ बसेर भक्तहरू भड्काउने काम, भक्तहरू भड्काउने काम भनेको मलाई त ठुलो संसारको सबभन्दा ठुलो अपराध हो।
म घरमा मेरो घरमा कर्ममा दिक्क भएर मेरो अफिसमा हाकिमले बिना कारण मलाई गाली गरेको छ, श्रीमतीले चाहिँ पैसा खोइ भनेर भनिन् होला, मेरो अफिसमा प्रब्लम छ, मैले आज दिएन भनेर, होइन तिमी पक्कै नै बदमासी गरेर खर्च गरेर आयो होला भनेको छ, त्यहाँ फ्रस्ट्रेटेड छु। साथीहरू चाहिँ बेलुका रक्सी खान खोइ खुवाएनस् त, तेरो पालो आज भन्दा खुवाएन भन्छ, त्यहाँ पनि फ्रस्ट्रेटेड छु। होइन बा केही भएन, कस्तो मोबाइल अफ गरेर पशुपतिनाथमा गएर एकछिन म गएर म शान्त हुन्छु भनेर भनेको, त्यो सर्को देखाउने आएर
हजुर हजुर।
मैले भनेको चाहिँ त्यस्तो त्यो चिजहरू त्यस्ता त्यो चिजहरू चाहिँ त्यसले राम्रो
यस्तो छ, मैले बुझेको चाहिँ इस्कन पनि एउटा ओपन अर्गनाइजेसन हो होइन, हाम्रो धार्मिक संस्था हो र यहाँ पनि करप्सन गर्ने मान्छेहरू आइपुग्छन् र म पनि त्यसैको विरुद्धमा लडेको हो। म म्यानेजमेन्टमा आइसकेपछि होइन, म चाहिँ अलिकति कडै छु होइन, मलाई करप्सन मन पर्दैन होइन। म उहाँहरूलाई के भन्छ भने करप्सन गर्ने हो भने बाहिर जाऊ, त बाहिर पनि गर्नुहुन्न भने मन्दिर जस्तो ठाउँमा आएर तिमीहरू किन करप्सन गर्छौ भनेर चाहिँ अब म म्यानेजमेन्टमा आएदेखि चाहिँ म चाहिँ 100% करप्सनको विरोधमा गएँ र मैले धेरै दुश्मन पनि कमाएँ मैले होइन। किन त्यो पेट पाल्नको लागि आएको रहेछ भक्तको रूपमा, त्यस्तो मान्छेहरू छन्, अहिले पनि लडाइँ भइरहेछ होइन, भइरहेको छ यो। र अरू मठ मन्दिरहरूमा पनि मैले देखेको छु होइन। तर अफकोर्स लाइक मृत्युपछि त भगवान्ले त छोड्दै छोड्दैन, नर्क भोग त छँदैछ त्यो होइन। तर हामीले सकभर अहिले पनि यो संसारमै हुन्जेल पनि यसलाई हामीले प्रोटेक्ट गर्न जरुरी छ न। यो प्रोटेक्ट किन हुँदैन रहेछ भन्दाखेरि एउटा मैले देखेको हाम्रो चारवटा वर्णको कुरा हुन्छ, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। यो चाहिँ जन्मबाट होइन, कर्मबाट होइन। त्यो ब्राह्मण भनेको एकदम ज्ञानी मान्छे, ज्ञान गुणको कुराहरू थाहा भएको, पठन पाठन गर्ने होइन। क्षत्रिय भनेको एडमिनिस्ट्रेटिभ होइन, प्रोटेक्सनको रूपमा जाने, र वैश्य भनेको बिजनेसम्यान, मर्कन्टाइल हो, र शूद्र भनेको एकदम स्किलफुल ट्यालेन्टेड मान्छे होइन। सो यो चारैजना व्यक्ति, चारै किसिमको व्यक्तिले एउटा समाज चलाउँछ। यो समाजलाई वर्गीकरण गरेको हो होइन। यसमा ठुलो सानो कोही पनि छैन होइन, ठुलो सानो कोही पनि छैन। सो मन्दिर जस्तो ठाउँमा ब्राह्मण मात्र भएर पनि हुँदैन, भनेको ज्ञानी मात्र मान्छे मात्र बसेर पनि भएन। वैश्यहरू त्यहाँ दान दिने मान्छे मात्र आएर पनि पुग्दैन, र त्यहाँ शूद्र भनेर स्किल ट्यालेन्टेड मान्छेहरूले त्यहाँ सबै भनौँ न सफा गर्नेदेखि लिएर त्यहाँको फर्निचर सबै चिज, भगवान्को वासस्थानहरू सबै होइन, बस्ने त्यो अल्टरहरू सबै मन्दिर बनाउने त्यो सबै मात्र गरेर हुँदैन, त्यहाँ क्षत्रिय पनि चाहिन्छ होइन। क्षत्रिय भनेर कडा त्यहाँ मतलब होइन, राम्रोलाई राम्रो भन्ने, नराम्रो सही र गलत छुट्याउन सक्ने मान्छे पनि त्यो हरेक मन्दिरमा हुनु जरुरी छ कि होइन। त्यो म्यानेजमेन्ट भन्छ त्यसलाई। र मैले अधिकांश मन्दिरहरूमा मैले के देखेको छु भन्दाखेरि क्षत्रिय छैन होइन। क्षत्रिय भनेको जातबाट भने होइन है, फेरि मैले जसको नाम केसी क्षत्रिय भनेर भनेको होइन होइन। जो चाहिँ साँच्चीकै होइन यो ठाउँमा ल एन्ड अर्डर हुनुपर्छ, राइट र रङ छुट्टिनुपर्छ, राइटलाई बढावा दिनुपर्छ र रङलाई दबाउनुपर्छ भन्ने किसिमको व्यक्तिहरूको कमी देखेँ मैले मन्दिरहरूमा। त्यही भएर चाहिँ यस्तो समस्याहरू आएको देखेँ मैले।
अब यसको लागि यसको अब ईश्वरकै नाममा छोड्दा ईश्वरले नै सजाय दिनुहुन्छ।
त्यो पनि छ, त्यो पनि छ, त्यो पनि अब आफूले सक्दैन भने त त्यही भन्नु पनि होइन, भगवान् भरोसा भन्नु पनि पर्यो। तर भगवान् मैले सुने, मैले बुझेको अनुसार भगवान्को कन्सेप्ट अनुसार चाहिँ होइन, God helps those who try their best के होइन। म त भनौँ न, म मेरो आफ्नो बेस्ट गर्छु, त्यसपछि भगवान्ले मलाई बाँकी पुरा गरिदिनुहुन्छ, त्यो हो नि त कन्सेप्ट। यो होइन कि भगवान् हुनुहुन्छ त्यही भएर ल भोक लाग्यो भने म आँ गर्छु, भगवान्ले चाह्यो भने दिनुहुन्छ भनेर त कुर्दैनौँ नि हामी होइन। भात खानुलाई हामी कहाँनिर खाना पाउँछ भनेर खोज्दै जान्छौँ नि। त्यस्तै गरिकन होइन कतिपय चिजहरू मन्दिरमै भगवानै भए पनि भगवान्लाई किन हामी दुःख दिने, हामी पहिला मिहिनेत गरौँ, त्यसपछि गरेर पनि नसकेको चिज भगवान्को हातमा छोड्नु पऱ्यो क्या।
जस्तो गीतमा भन्छ, सागर कितना मेरे पास है, फिर भी मेरा दिल उदास है,
उदास है।
अनि त्यही लाइनमा पनि भन्छ मान्छेहरू मदिरा पिउँछन् प्यास
मेट्नको लागि,
तर मदिराले नै प्यास लगायो भने के गर्नु भने जस्तै गरेर गीतमा अब मन्दिर, शिवालय अथवा हाम्रो कृष्णको स्थानहरूमा अथवा ठुल्ठुला मठ मन्दिर जो हामी हिन्दूहरूको ठाउँमा चाहिँ अरू अरू धर्मको कम्पेरिटिभली मैले देखेको चाहिँ डिभोटिजहरूमा चाहिँ अनुशासनको मात्रा जस्तो त्यो चाहिँ अहिले मैले कम, अहिले मैले भने नि भ्रष्टाचार सबैतिर हुन्छ। सरकारी अड्डामा हुने भ्रष्टाचार भन्दा मन्दिरमा हुने भ्रष्टाचार एकदमै डर लाग्छ,
डर खुङ्खारै डर लाग्दैछ र भइरहेको छ, विद्यमान छ अहिले नेपालकै ठुल्ठुलो मन्दिरहरूमा पनि एकदमै देख्न सकिन्छ। म जनकपुरमा गएको थिएँ अनि त्यहाँ एउटा विष्णु मन्दिरमा हामीलाई लिएर गयो अनि त्यहाँको लोकल जनताहरूले चाहिँ यो मन्दिर तपाईँहरूले चलाउनुपर्छ होइन, तपाईँहरूको इस्कन यस्तो राम्रो गरिरहेछ, तपाईँहरूले नै गर्नुपर्छ भनेर मलाई लिएर गयो। लिएर गइसकेपछि अनि पुरै भगवान्को दर्शन गर्नु गएको होइन, त्यहाँ लक्ष्मीनारायण होइन, लक्ष्मी विष्णु थियो। अनि त्यो मन्दिरभित्र गएको त त्यो चरै चराहरू परिवार अनि त्यसको विष्टाहरू सबैतिर बिचरा भगवान् गनाउने ठाउँमा केही छन्, राम्रो छैन। अनि ओहो भगवान्लाई कसरी राखेको अरे होइन, ल यो त गलत भयो भन्नु भने। अनि त्यहाँबाट अनि हुन्छ ल यो मन्दिर हामी हेरिदिन्छौँ, हामी सफा गर्छौँ, भगवान्को पूजाहरू हामी सुरु गर्छौँ होइन, हुन्छ नि त, एउटा एग्रिमेन्ट गरौँ होइन, यो मन्दिर गुठीको हो र यसको म्यानेजमेन्ट हामी इस्कनले हेर्छौँ भनेर एउटा कागज गरौँ भन्यो भने। अनि त्यही त्यसपछि अनि हुन्छ कागज गर्ने भनेर भन्यो, तर एउटा शर्तमा भनेर भन्यो। के शर्त भनेको, यो मन्दिरको जग्गा 10 बिघा छ होइन, तपाईँहरू त्यो घरहरू सबै देख्नुहुन्छ नि वरिपरिको देखाएर उसले के भने यो घरहरू सब भत्काउनुपर्छ भने। किन भन्नु भने यो सबै मन्दिरको प्राङ्गणभित्र बनेको घरहरू लुटेको, 10 बिघा जमिनमा अहिले 5 बिघा बाँकी छ, आधी खाइसक्यो यिनीहरूले, त्यो फिर्ता ल्याउनुपर्छ तपाईँले भन्नु। अनि मैले के भन्नु भने जुन सरकारको यो काम हो नि, गुठी संस्थाको काम हो, उनीहरूले गरिरहेको छैन, म कहाँबाट गर्नु यो काम होइन, यो त मेरो काम होइन नि त, मेरो काम त भगवान्को होइन पूजा गर्ने, उहाँलाई राम्रो भने यहाँ प्रचार प्रसार ज्ञान गुणको कुरा दिने, यो जग्गा फिर्ता लिने त मेरो काम होइन होइन। र बनायो कसरी त्यो मन्दिरको जग्गामा बनायो कसरी होइन, आज बालन शाह आएर यहाँ काठमाडौँको विभिन्न स्कुलको एरियामा कम्पाउन्डमा उसले पसल खोल्यो भनेर चाहिँ सबै भत्काएको छ चाबेलमा होइन। स्कुललाई यदि त्यहाँ केही बिल्ड गर्छ भने उसले पढा शिक्षामा खर्च गर, त्यो बाल दिएर कमाउने होइन नि, शिक्षा दिएर कमाउने हो नि त्यो स्कुलले त, भनेको राम्रो कन्सेप्ट हो नि। भनेपछि मन्दिर भएपछि मन्दिरै हुनु पऱ्यो, त्यहाँ कसैको प्राइभेट घर कसरी आयो होइन। सो यस्तो किसिमले चाहिँ यहाँ धेरै धेरै घोटालाहरू भएको छ होइन। गुठी भनेको त यो समाज सेवाको लागि बनाएको चिज, गुठीकै जग्गाहरू कति हडपिसक्यो, कति गर्यो होइन। अब तपाईँ हेर्नुहोस् न, अब इभन जनताले मात्र होइन, इभन सरकारले सुद्धा पनि होइन।
अब सरकार
त्रिपुरेश्वरमा होइन जगन्नाथको मन्दिर छ, तपाईँलाई थाहा छ? थाहा छ होइन? सेन्ट्रल जेलको अगाडि। अनि पछि भरे मन्दिरै देख्दैन त्यहाँ, कहाँ छ मन्दिर भन्दाखेरि टेलिकमको अफिस, जेल, सबै त्यही मन्दिरकै प्राङ्गणमा बनेको रहेछ भनेपछि होइन। सो भनेपछि त्यहाँ सरकारदेखि लिएर सबै होइन जनता, त्यहाँ एभ्री इन्डिभिजुअलबाट चाहिँ होइन यस्तो किसिमको हस्तक्षेप भएको, करप्सन भएको देखिन्छ कि। र यो सबै समाप्त गर्नलाई क्षेत्रीय चाहिन्छ होइन। ठिकै छ, अहिले अब जे भयो भयो, जसले गरे गरे होइन, सजाय पाएन भन्यो भने भगवान्ले त छोड्दैन।
अब यसै कुरामा चाहिँ अन्तर्गत अब मैले सेलिब्रिटी को कुरा गर्दा अब मलाई याद छ त्यति बेला म जति बेला म एक दिन एउटा पार्टीमा जाँदा सिगरेट पिउँथेँ पार्टीहरूमा चाहिँ, त्यति बेला म मदिरा पनि पिउँथेँ।
कति कुन एजको कुरा हो?
आजभन्दा 15 वर्ष अगाडितिर होला। अनि पार्टीमा पनि मजाले खाइरहेको थिएँ, अनि त्यसपछि रमाइलो भइरहेको थियो, एउटा मान्छेले आएर कोट्यायो, दिपकजी तपाईँ यो चुरोट नखानुहोस् यहाँ पार्टीमा चुरोट खानु त मलाई म के भन्नु, तपाईँ म पार्टीमा तपाईँ कलाकार हो पार्टीमा नो, पार्टीमा पनि पाउनु, तपाईँ यदि साँच्चैकै सेलिब्रिटी, तपाईँबाट तपाईँको इमेजै अर्कै छ होइन, तपाईँबाट ओहो यो त राम्रो चिज रहेछ भनेर मेरो त्यहाँ पार्टीमा बच्चा आएको हुन्छ।
तपाईँलाई त राम्रो यसो माथि हेरेर आएको हुन्छ
होइन। भने मतलब के भने म सामान्य कलाकारबाट पनि मानिसले त्यति धेरै आश गरेको छु। अब धर्मगुरुहरू त संसारको सबैभन्दा ठुलो सेलिब्रिटी हो होइन
है, दुःखको कुरै छ।
तर त्यहाँ पनि महिलासँगको त्यो अनुशासनहीन गतिविधिहरू, यसले चाहिँ हाम्रो सनातन हिन्दूहरू अथवा हिन्दूत्व जति यति यति राम्रा राम्रा चिज छ हाम्रा, त्यसलाई त यसले छायामा पारिदियो। धर्म परिवर्तनको यति ठुलो विकराल रूप छ, अनि यसै पनि राजनैतिक लाभका लागि, दलीय लाभका लागि हामीले धर्मसँग केही मुद्रा साट्यौँ होला र अन्य खालको नियमहरू लगायौँ होला, राजनीतिक नियमहरूले धर्मलाई अलिकता ओभरस्याडो गर्ने कामहरू गऱ्यौँ होला होइन, त्यो त आफ्नो ठाउँमा छ। त्यसले पनि मान्छेमा वितृष्णा, यसै पनि चौतर्फी आक्रमण छ। अनि त्यसमाथि अनि यो क्रियाकलापले चाहिँ के भने मानिसमा त झन्
विश्वास टुट्यो, श्रद्धा टुट्यो।
होइन, यसलाई त अब कसरी व्याख्या गर्नुहुन्छ अथवा यसले यो चिजले के यो किन भइरहेछ अथवा त्यो लेभलमा पुग्न त फेरि सामान्य मानिस पुग्दैन। तपाईँको डिभोटी अब हजारौँ लाखौँ हुनलाई त तपाईँको मेहनत त वर्षौँको लागेको हुन्छ नि।
हजुर हजुर। सो यस्तो छ, शास्त्रमा पनि यो बताएको छ, श्रील प्रभुपादले पनि एक्सप्लेन गर्नुहुन्छ कि कलियुगमा राक्षसहरू भक्तको भेषमा आउँछन् होइन, किनभने धर्मनाश गर्नु पर्यो, त्यसप्रतिको विश्वास श्रद्धा टुटाउनु पर्यो नि त, त्यही भएर आउँछन्।
र मलाई चाहिँ त्यो धर्म तोड्ने मान्छेहरूभन्दा पनि मलाई अचम्म लाग्छ त्यो फलो गर्ने मान्छेहरू देखेर अचम्म लाग्छ कि के छ त्यो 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 साधु, त्यो नक्कली साधुमा के देख्यो उनीहरूले कि होइन। यो अनि यो फेरि फेरि हो, यो आवरण, अनि आवरण पनि हो र प्लस एउटा यसमा एउटा कस्तो भने सटल नदेखिने कि अदृश्य चिज हो नि त यो त, किन विश्वास भन्ने चिज त अदृश्य चिज हो नि।
आवरणले झुक्याउँछ।
सो अनि कसैले आएर भनिदिन्छ यो गुरुको खुट्टा छोइसकेपछि तेरो बिजनेस राम्रो हुन्छ होइन, गएर खुट्टा छोयो, साँच्चीकै बिजनेस राम्रो भयो। तर बिजनेस राम्रो भएको उसको मेहनतले अथवा होइन भाग्यले अथवा उसको आफ्नै कर्मले भएको हुनसक्छ, खुट्टाले त होइन त्यो।
खुट्टाले होइन,
अनि एउटाले त्यो कथा बनाइदिन्छ अनि अर्को संसार मान्छे त्यहीँ पुग्छ कि यो फलानाको खुट्टा छोयो भने यस्तो हुन्छ। त्यस्तै गरिकन होइन हाम्रो कति मन्दिरहरूको पनि त्यस्तै हामीले सुन्न पाउँछौँ, यो मन्दिरमा गएर दर्शन गऱ्यो भने होइन मनको कुराहरू पुरा हुन्छ, यो हुन्छ, त्यो हुन्छ, अनेक किसिमको चिजहरू मान्छेहरूले यो गर्छ। र यो रोक्न पनि सकिँदैन किनभने यो अदृश्य चिज छ कि
उपहार योजना हो, चाउचाउमा यो किन्नुहोस्।
हो, यो भने चाहिँ एउटा भित्रदेखि हो किन मेरो पनि राम्रो भइहाल्छ कि भन्ने एउटा आशा हुन्छ कि मान्छेहरूको। तर म चाहिँ के भन्छु भन्दाखेरि त्योभन्दा पनि होइन होइन हामी ज्ञान
कसरी डिफाइन गर्ने त? अब हामी यस्तो भक्त, सामान्य भक्त,
यसको लागि हामी शास्त्र अध्ययन गर्नैपर्छ। जबसम्म हामी शास्त्र अध्ययन गर्दैनौँ, रियल ज्ञान हामी प्राप्त गर्दैनौँ, हामी ठगिन्छौँ, बारम्बार ठगिन्छौँ होइन। यो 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 भगवान्कोमा मात्रै होइन, जति पनि सटल चिजहरू के होइन, मान्छेहरू छ नि विदेशमा गयो भने राम्रो हुन्छ, कन्सेप्टको कुरा हो नि होइन। विदेशमा गएर होला 2-4% राम्रो भयो होला होइन, त्यहाँ 95-98% त रोएर बसेका छन् नि होइन। तर त्यो 2-4 जना सक्सेसफुल भएको देखेर मेरो पनि हुन्छ कि भन्ने एउटा आशा हुन्छ कि मान्छेहरूको होइन, त्यसैको बिजनेस हो कि त्यो। र यो बिजनेसमा नफस्नको लागि
Should we follow character like Babaji होइन, गुरु?
म एउटा चाहिँ के भन्न सक्छु भने more than 98% of Babajis and gurus are नक्कली। किन हामीलाई थाहा हुन्छ, हामी म त पुरै शास्त्रहरू यिनीहरू बाइबल साइबल सब पढिसकेँ, अनि त्यो ज्ञानबाट यसो हेर्दा हामीलाई ठ्याक्कै थाहा हुन्छ को सही हो को गलत हो, ठ्याक्कै थाहा हुन्छ। म नाम लिँदिनँ होइन, नाम लिनु भएन मैले होइन, म सर्टेन पोजिसनमा छु।
खालि मेरो चाहिँ
स्वतन्त्र मान्छे भइदिए म नाम लिइदिन्थेँ।
मैले कसरी पत्ता लगाउने, मैले भने
त्यो ज्ञानको कुरा आउँछ, एकदम सिम्पल छ होइन। तपाईँ गीता पढ्नुहोस् होइन, तपाईँ श्रीमद् भागवतम पढ्नुहोस्, तपाईँ चार वेद पढ्नुहोस्, सिम्पल छ। त्यहाँ को को कि त्यो ज्ञान त्यो सबैको लागि फ्री छ त्यहाँ होइन। त्यो त्यो ज्ञानको पैसा पर्दैन, त्यो किताब प्रिन्ट हुने पैसा मात्रै पर्ने हो, त्यो कागजको पैसा ल्यायो त्यो त्यो जुन होइन त्यसमा अथाह ज्ञान छ नि, त्यो अथाह ज्ञानको पैसा ल्याएको छैन तपाईँसँग होइन। हामी अहिले म्याथ साइन्स इङ्ग्लिस पढ्यो भने त्यसको त ज्ञानको पनि पैसा ल्याएको छ हामीलाई होइन, बुकको मात्र होइन। तर यो फ्री छ, यो पढ्नुहोस् र यो पढिसकेपछि तपाईँले सबै त्यो एक्सरे गरे जस्तै स्क्यान गरे जस्तै सबै चिन्छ, थाहा हुन्छ कसले के गरिरहेको छ, कसले झुक्काइरहेको छ। एउटा कतिपय गुरु त मैले कस्तो देखेको छु भने एउटा म्यानेजमेन्ट टर्म्स हुन्छ कि if you cannot convince confuse भन्छ कि होइन, कन्भिन्स गर्न सक्दैन अनि यस्तो घुमाएर कुरा गरिदिन्छ कि त्यो मान्छेले बुझ्दै बुझ्दैन, अनि स्वच्छ दायाँ बायाँ बस्ने मान्छेले यसो यसो टाउको हल्लाइरहेको हुन्छ, सबले बुझ्यो मैले बुझेन भने मेरो बेइज्जत हुन्छ भने ऊ पनि चुप लाएर बस्छ कि। त्यस्तो अवस्था मैले देखेको छु कि मान्छेहरूको। तर रियल ज्ञान के हो भन्ने कुरो होइन, यो चाहिँ हामीले पढेरै बुझ्छ। म त मान्छेहरूलाई म पनि भन्छु, म बोलेको सुनेर विश्वास नगर्नु।
ज्ञान प्राप्तिको लागि गुरु चाहिन्छ?
या गुरु चाहिन्छ, तर प्रामाणिक गुरु हुनु पर्यो। प्रामाणिक गुरुको
How do you define प्रामाणिक?
एक त परम्परामा हुनु पर्यो होइन। हामीसँग तिनवटा चिज छ हेर्नु है, गुरु, साधु, शास्त्र होइन। गुरु, साधु, शास्त्र छ कि होइन। शास्त्र मात्र भएर पनि पुगेन, हामीलाई गुरु चाहियो। गुरु मात्र भएर पनि पुग्दैन, हामीलाई साधु चाहिन्छ। किनभने मैले फलो गरेर आएको गुरु सही हो कि होइन कसैले बताउनु पर्यो नि त होइन। 100 जना साधुले मैले फलो गर्न लागेको गुरुको बारेमा के बोल्छ त्यो मैले जान्नु जरुरी भयो नि, यो सही हो कि गलत हो। विभिन्न किसिमको होइन, जस्तै म इस्कनमा छु होइन, अर्को ब्रह्मकुमारीमा होला, अर्को साईबाबामा होला, सबैले के के ठान्छ, उनीहरूको दृष्टिकोण के छ यो बारेमा, मान्छेको बारेमा।
भनेपछि गन्तव्यमा पुग्नुभन्दा पनि पथ प्रदर्शक छान्नु पो गाह्रो भयो।
गाह्रो। त्यो पथ प्रदर्शक मान्छे भेट्यो भने तपाईँको लाइफ सक्सेसफुल भयो होइन। तर फेरि गुरुलाई चेक गर्नु त शास्त्र छ नि त, शास्त्रले बताएको छ नि उसको आचरण कस्तो हुन्छ, उसको आनी बानी हुन्छ होइन। भगवद् गीतामा हेर्नु न, अर्जुनले क्वेसन गरेको छ, तपाईँले साधु भनेर नाम लिनुभयो, योगी भन्नुभयो, यो योगीले के खान्छ, के के बोल्छ, के हिँड्छ, के सुत्छ, कसरी
होइन, आचरण त अघि भने जस्तो उ गर्न सक्यो नि, त्यसलाई हाइड गर्न सक्यो। मानिसको डबल फेस, इन्टेन्सन हेर्नु, किनभने व्यवहार त म यहाँ मदिरा पिउन्न भनेर हजुरलाई भनेर म कोठा
त्यो भित्री इन्टेन्सन भन्ने कुरा, त्यो पनि थाहा पाउन सकिन्छ। तर बाहिरी रूपबाट हेरेर चाहिँ बुझ्दैन, त्यसको लागि अलिकति नजिक जानुपर्छ, थाहा भइहाल्छ, एकदम क्लियर हुन्छ होइन, एकदम सिम्पल छ कि। र जति पनि व्यक्तिहरू होइन, गुरुहरू, गुरुको दर्शन गर्नलाई पैसा चाहिन्छ, यो चाहिन्छ, ऊ चाहिन्छ, अनि आशीर्वाद दिनलाई यो चाहिन्छ भनिरहेको छ नि, त्यो गलत हो, त्यो एकदमै गलत हो, होइन? त्यसको मोटिभहरू, त्यसको सबै त बिजनेसै गर्न आएको हो कि, होइन? तपाईँले, मैले देखेको चाहिँ कति कति गुरुहरूको त, I mean, यस्तो छ कि गुरु, त्यो राक्षसलाई गुरु बनाएको जनताले नै हो कि। उसमा केही खुबी छैन, उसमा ज्ञान छैन, उसमा केही त्याग भावना छैन, उसमा भगवत भक्ति छैन, होइन? तर आफ्नो स्वार्थ पुरा गर्नको लागि, होइन, एउटा जिरोलाई हिरो बनाइदिएको हो नि त, होइन? त्यो गल्ती त जनताकै छ नि त अनिखेरि, होइन? किनभने मलाई त चाहियो नि, कहीँबाट आशीर्वाद आउने ठाउँ त चाहियो नि, कसै न कसैलाई त बनाउनु पऱ्यो नि त मैले, होइन? तर त्यो होइन, आफूलाई मूर्ख बनाउने होइन, रियल गुरु को हो, होइन, वास्तवमा के छ, होइन? किन एउटा सबभन्दा मलाई दुईवटा चिज एकदम मलाई इम्पोर्टेन्ट लाग्छ, होइन, एउटा साधुमा देख्नुपर्ने, एउटा निर्भय। जो मान्छे भगवान्को समीप पुगेको हुन्छ उसमा भय हुँदैन। जस्तै प्रहलाद महाराज, उम्लिरहेको तेलमा हाल या भिरबाट खसाल या सर्पको अगाडि लडाएर उसलाई भय छैन, निर्भय हुन्छ। जसले भगवान् देखेको हुन्छ उसलाई केही मतलबै हुँदैन नि, होइन? त्यो एउटा हुन्छ नि। सेकेन्ड चिज सेल्फलेस हुन्छ कि, उसमा भनौँ न केही चिजको आसक्ति हुँदैन, होइन? कसरी अरूलाई दिउँ, अरूलाई दिउँ, कृपा गरौँ भन्ने किसिमको एउटा भावना हुन्छ। यो दुईवटा चिज हेऱ्यो भने त्यत्तिकै पुग्छ, थाहा हुन्छ।
अब फाइनली चाहिँ अब हजुरको बढी फलोवर्समा मैले देखेको छु, युथ बढी पाएको छु अहिले, which is very good.
हजुर हजुर।
होइन, हाम्रो सोच चाहिँ अब शरीरका अङ्गहरूले काम गर्न सकेनन् भने बल्ल भगवान्सँगको सम्पर्क बढाउनु पर्छ।
दुख में सुमिरन सब करे।
है, त्यो। तर अब यो राम्रो चाहिँ युवाहरू चाहे त्यो डिप्रेस भएरै भए पनि हजुरलाई सम्झिन्छन् र हजुरले मलाई, म त एकदमै राम्रो पुण्यको काम भनेकै यही जस्तो लाग्छ। किनभने एउटा घरमा एउटा छोरा बिग्रियो भने त्यो होल फ्यामिली इफेक्टेड हुन्छ।
दुःख पाउँछ।
बाउसँग पैसा छ, नाम छ, इज्जत छ, आमा पनि सम्पन्न हुनुहुन्छ, सब चिज ठिक छ, छोरा ठिक छैन भने चाहिँ फ्युचर छैन।
या छोरी ठिक छैन भने फ्युचर।
अनि मैले अनि अलिक कम्पेरिटिभली त्यो देख्दाखेरि चाहिँ अनि अब यो पुस्ताहरू, केही पुस्ताहरूले हजुरलाई फलो गरिरहेछ। अब समग्र तिनीहरूलाई एक शब्दमा अहिलेको जुन जट समय छ कि यसलाई झट यो चिजले चाहिँ युवाहरूले अहिले चाहिँ जो जो सुन्नु भएको छ, हेरिरहनु भएको छ, उनीहरूलाई चाहिँ यो भन्न चाहन्छु। खासमा मैले भन्न खोजेको मेरो कन्क्लुजन चाहिँ होइन, कहिले हुन्छ नि, कहिलेकाहीँ एउटा शब्द काफी हुन्छ, त्यो चिज के?
ओके, लाइफको यदि परम आनन्द, आनन्द पनि होइन, परम आनन्द, यदि अटमोस्ट ह्याप्पिनेस भन्छ होइन, एकदमै माथिल्लो लेभलको ब्लिस, आनन्द यदि एक्सपिरियन्स गर्ने हो भने हामी असल व्यक्ति बन्नुपर्छ।
जस्तो?
असल व्यक्ति।
असल।
असल व्यक्ति, असल व्यक्ति भनेको मृदभाषी, होइन, सुशील, तपाईँको क्षमा गर्न सक्ने, फर्गिभनेस, जति पनि यो क्वालिटीहरू छ, यो क्वालिटीहरूले भरपुर भएको व्यक्तिलाई असल व्यक्ति भन्छ।
अब अहिलेको डेफिनेसन त पैसा भएको, मन पनि ठुलो
पैसा पनि चाहिन्छ, जरुरी छ। पैसा पनि चाहिन्छ, तर त्यो पैसालाई म्यानेज पनि गर्न जान्नु पर्यो। पैसा मात्र गरेर हुँदैन। पैसालाई म्यानेज गर्न जानेन भने त्यही पैसाले बिगार्छ। अघि त्यो रक्सीकै इक्जाम्पल भने, होइन? सो शास्त्रमा पनि रक्सी नखा भन्दैन कि, रक्सीको लत नराम्रो हुन्छ। रक्सीलाई किन नराम्रो क्याटेगोरीमा राखेन भने त्यो लत लाग्ने चिज भएकोले, होइन? हेर्नु न, मान्छेलाई भातको पनि लत लाग्छ, होइन? भनेपछि त्यो भात पनि खराब भयो कि, किनभने त्यो लत लाग्न साथ डिपेन्डेन्ट हुन्छ।
एक शब्दमा यसरी भन्न सकिन्छ कि हर चिजको तिमी जे चिज कन्ज्युम गर्छौ त्यसलाई सन्तुलित राख।
सन्तुलित राख, या, होइन? त्यो भनेको मतलब असल व्यक्ति बन्नु पर्यो। यदि असल व्यक्ति भयो भने you will have the maximum happiness and you will experience freedom.
यहाँ त तिमी त बुढो भएछौ यार। एउटा साथीले एउटा साथीलाई, तिमी अहिले मलाई, दिपक तिमी के रक्सी छोड्यौ रे? मैले रक्सी छोडेँ। अनि तिमी त यो सुर्ती खान्थ्यौ नि पहिला। त्यो त 5 वर्ष भयो छोडेमा। मासु मासु नि खान्नौ तिमी? म खान्न। त्यो त बुढो भएछौ यार तिमी। फाइनल चाहिँ बोरिङ भएछ, बुढो भएछ भन्ने चलन छ।
बोरिङ भएछ।
अब युवाहरूलाई म यी सब चिज अहिले तुरुन्त छोड र असल मान्छेको क्याटेगोरीमा आऊ, टोटली होइन कन्ज्युम भन्न सकिन्छ?
यस्तो छ, मदन कृष्णजीले एकचोटि भन्नुभएको थियो कि मैले तिलक देखेपछि उहाँले अनि ब्रुनाईमा यस्तो तिलक लाउने एउटा आर्मीमा ब्रिटिश गोर्खामा भेट्नु भएको रहेछ। त्यो कहानी सुनाउनु भयो र अनि उहाँले के भन्नु भने म पनि भेजिटेरियन भएको, होइन? र भेजिटेरियन भइसकेपछि त्यो मासु खाँदा जति आनन्द आउँछ नि त्यसको टेस्टले, मासु नखाँदाखेरि मैले गरेर कसैको हत्या भएन भन्ने जुन सेटिस्फ्याक्सन छ नि, that is lot higher than जुन मासु खाँदा स्वादको जुन आनन्द छ, त्योभन्दा बढी रहेछ भनेर भन्नुभयो कि। सो भनेको मतलब
मलाई दसैँमा कस्तो आनन्द आउँछ।
यस, त्यो कति त्यो काँटा मार गरेर त्यो अशान्ति, त्यसको रियाक्सन आउँछ कि त्यो रियाक्सनबाट त्यो खोइ बताएर बताउनै सकिँदैन। तर एउटा कुरा चाहिँ जब मान्छे स्पिरिचुअल हुन्छ नि, उसले लाइफको बेस्ट मोमेन्ट उसले बाँचिरहेको हुँदो रहेछ। सो मैले पनि मेरो लाइफमा होइन, मैले रक्सी, चुरोट, ड्रग होइन, वुमन यताउति सबै चिज मैले एक्सपिरियन्स गरेँ मैले होइन, काम पनि गरेँ, बिजनेस पनि गरेँ, सबै चिज गऱ्यो होइन, एउटा देश विदेश घुम्ने, मस्ती गर्ने भन्ने चिज सबै चिज ट्राई गरेको नि त। अनि यतापट्टि फेरि अध्यात्ममा आएर पनि मैले तपाईँले भने जस्तै यो आचरणहरू सबै चिज मैले होइन प्र्याक्टिस गरेँ। यो दुईवटा लाइफ मेरो भनौँ न, म 30 वर्षको उमेरमा यसमा आएको हो भनेपछि त्यो 30 वर्ष र अहिले म 50 वर्ष भनेपछि यता 20 वर्षको एक्सपिरियन्स हेरेँ नि, ओहो अहिलेको जुन ह्याप्पिनेसको लेभल छ, त्यो रक्सीको झ्याप, त्यो गाँजाको त्यो जुन झुम्म हुने, त्योभन्दा त कति रमाइलो छ, कति रमाइलो छ।
इस्कन बुढानीलकण्ठ र मा आउने आनन्द र एलओडीमा आउने आनन्द।
एलओडी भनेको?
डिस्को। अहिले युवाहरू त उनीहरू जस्तो उनीहरूलाई के लाग्छ भने यो धर्म कर्म गरेको कति बोरिङ लाइफ छ।
त्यस्तो डिस्को त म हजारौँ गएँ नि, हजारौँ खायो, नाच्यो।
त्यो आनन्द छैन र?
क्षणिक आनन्द।
क्षणिक।
क्षणिक आनन्द छ, रमाइलो हुन्छ कि किन भए जस्तो हुन्छ, तर क्षणिक हुन्छ।
अहिले भन्नुहोस्, डोपामिन एकछिन रिलिज हुन्छ।
डोपामिन रिलिज अहिले मैले एक्सपिरियन्स गरेको सेरोटोनिन।
त्यो सेरोटोनिन, ओके। भनेपछि युवाहरूलाई चाहिँ के भने तिमी डोपामिन को पछि भन्दा डोपामिन भन्दा यो सेरोटोनिन।
सेरोटोनिन कति हो कति
आनन्दतिर लाग, जसले चाहिँ परिवारमा सुख।
र बिस्तारै बुढो भयो भनेको बुढो हुँदै गएपछि सेरोटोनिनतिर आउँछ कि मान्छेहरू। तर जो व्यक्ति जवान उमेरमै यङ बेलामा सेरोटोनिन एक्सपिरियन्स गर्छ नि, बाब्रे, ऊ जस्तो बुद्धिमान मान्छे कोही पनि हुँदैन। उसले लाइफमा कति एक्सपिरियन्स गर्छ कि ह्याप्पिनेस। तर प्रब्लम के छ, त्यो जवान बेलामा खालि त्यही डोपामिन डोपामिन डोपामिन।
मेरो आशय पनि यही छ कि किनभने लामो शाब्दिक जालमा राखेर मानिसलाई सम्झाउनुभन्दा तिमी डिस्कोमा जाने, गर्लफ्रेन्डसँग जाने र त्यो एक फुल लगाएर जुन मस्ती सडकमा आउँदै नाच्दै ठमेल बाहिर चिच्याउँदै आएको जुन एकछिनको त्यो चाहिँ भोलिपल्ट बिहान उठ्दा ह्याङ, तुरुन्तै भोलिपल्टै रियाक्सन गर्छ। र यता आउँदाखेरि एकछिन भक्तिमा बस्न मन लाग्दैन, अलिअलि खुट्टा दुख्छ, के गरे होला लाग्छ, तर त्यहाँबाट पुरै भजन सुनेपछि त्यसले फेरि 5 दिन आनन्द दिन्छ। भनेपछि अब स्थायी
मैले होइन, जस्तै रक्सी खाँदाको झुम्म छ नि, त्यसले क्षणिक तपाईँलाई दुःखबाट निकाल्छ कि, तर दुःख त गएको छैन नि। तर अध्यात्ममा आइसकेपछि कम्प्लिटली दुःख नै जराइदेखि उचालेर फालिदिन्छ कि। चाहिँ म थाइल्यान्डमा 10 वर्ष बसेँ। अब ब्याङ्ककहरू यिनीहरू त कति फेमस छ होइन, यो रेड लाइट एरिया अनि यो मस्ती गर्नको लागि होइन। सो हामी एकचोटि बुक डिस्ट्रिब्युसन गरिरहेको थियौँ, हामी किताब वितरण भनेर हामी जान्छौँ, हरिनाम गर्दै बाटोमा जाने, नाच्दै गाउँदै जान्छौँ। त्यसपछि हामी एउटा रेड लाइट एरियामा छिर्यौँ कि होइन, गाउँदै रेड लाइट एरियामा। अब त्यहाँ पुरै अर्धनङ्ग भनेको अलमोस्ट नङ्गमा केटीहरू छन्, सबै छन्। अनि त्यसमध्येमा एकजना भक्त चाहिँ गायब भयो, हरायो।
ए ओके।
कहाँ गएछ भन्नु भने एकछिनपछि आइपुग्यो। तपाईँ कहाँ गएको भने भित्र गएको नि होइन, भित्र गएको। अनि स्ट्रिपटिजहरू भयो भने स्ट्रिप बारहरू सबै हुन्छ त्यहाँ होइन। अनि भित्र गएको भने अनि किन गएको त, अनि त्यहाँभित्र त सबै नाङ्गै हुन्छ, सब नाच गरेर हुँदैन, के हो त, उनीहरूलाई किताब दिनु गएको हुन्छ होइन, त्यो के नाचिरहेको केटीहरूलाई। अनि लियो त, ए बबाल लियो, बबाल लियो। अनि उनीहरूको यस्तो यस्तो ठाउँमा अड्काइरहेको पैसा लिई भनेर भनेर मैले त्यहाँबाट पैसा झिकेर आएँ। तपाईँलाई के फरक पर्ने? ए प्रभु, पहिला त त्यहीँ हेर्दै हुर्किया त होइन, पहिला त्यहाँ मोज गर्न गएँ, कमसेकम अब उद्धार गर्न जाऊँ न। Now you see, can you imagine त्यो चेन्ज अफ लाइक कन्सियसनेस कहाँबाट कहाँ पुगेको कि। यदि त्यही चिजमा रमाइलो थियो भने त ऊ त यो बन्दै भन्दैन थियो नि।
यो हजुरले भने जस्तो मैले अरू सामान्य मान्छे पनि देखेको छैँ मैले झन् उसमा जस्तो हामी नेपालीहरू अलिकता सेलिब्रिटी भएपछि, कुनै पनि क्षेत्रको सेलिब्रिटी कुनै पनि ठाउँमा नाम कमाएपछि त अझ अहिले सबभन्दा ठुलो हामी समाज जस्तो अब म मान्छे नै हुँ, ममा डिजायर थुप्रै त्यस्तै नै छ, तर अब सेलिब्रिटी भएको कारणले गर्दा कतिपय त्यसलाई हाइड गर्नुपर्ने हुन्छ, कतिपय एक्सपोज गर्न नहुने हुन्छ, अझ हामीले कति कुराबाट भाग्नुपर्ने हुन्छ होइन, गर्नैपर्छ, किनभने तिमी यदि पपुलर हुन्छौ भने तिमीले you should lose your so many privacies,
रेस्ट्रिक्ट गर्नैपर्छ। privacy, personality त सबै बर्बाद हुन्छ।
तर यहाँ चाहिँ हामी धेरै सेलिब्रिटीहरू फन्दामा पनि परिरहेछौँ, फसी पनि रहेछौँ।
केही हाम्रा गल्तीले, केही अरूका प्लानिङले, कोही केले होइन, अहिलेको दिनमा एकदमै हजुरले देखिरहनु भएको छ। त्यो चाहिँ भनेको चाहिँ के अरे हामीले नसकेको होला। अनि अब सायद हामी लामो कुरा पनि गऱ्यौँ। अब यसलाई मैले एउटा सानो एक्सपिरियन्स गरेँ। म कोरिया गएको थिएँ, रेड लाइट एरिया।
रमाइलो भइरहेछ कुरा गरेको।
रेड लाइट एरियाको थ्रुबाट। अनि मलाई त्यहाँ कार्यक्रममा जाँदाखेरि एकजनाले के भन्नुभयो भने, आउनु भएको छ, यसो रेड लाइट एरिया देखाइदिन्छु यहाँ, बाहिर हेरौँ न।
एक्सपिरियन्स त गर्नुपर्छ।
15 वर्ष अगाडिकै कुरा हो। ल आउनुहोस् भयो। अनि म गएँ, त्यो गल्लीबाट जानुपर्ने छ, त्यहाँ गल्लीमा एउटा कोरियनले भेट्यो। अनि त्यो नेपालीसँग कुरा गर्न लाग्यो।
अर्कै भाषामा।
अनि ऊ पनि जवाफ दिइरहेको छ, कोरियन जान्ने मान्छे हो। ल 10 मिनट जति कुरा गरिसक्यो होइन, आफूलाई त्यहाँ जान। अनि पछि गरेर गयो। के भन्छ देवता, यहाँ नजाउँ, यता जाउँ। के यो कोरियनले हैरान गर्यो के हो, पहिला मलाई सोध्यो त कहाँबाट आयो नेपालबाट, त के गर्न आयो, पढ्न आयो, काम गर्न आयो। काम गर्न आयो मान्छे यता ठाउँ हेर्नुहोस् त।
उसले भने
यो को तेरो भन्यो, यो मेरो गेस्ट हो कलाकार, यसलाई आएर राम्रो कोरिया देखा न, यस्तो कोरिया देखाउँछ।
सही कुरा।
कोही मान्छे हुन्छ अझ, अनि तिमी को पुलिस हो र भयो, हाम्रो हरेक नागरिक पुलिस हो
है।
पुलिस हुनु वर्दी लाउनु पर्दैन, त यो तेरो पाहुना हो, यसलाई सही ठाउँमा घुमा, कोरिया कति राम्रो आउँछ त यो इमेज लिएर पठा, त पनि यहाँ काम गर्न। त्यो मान्छे त्यसले जान दिएन हामीलाई
है।
लिटरली। अनि त्यो कुरा सुनेपछि मलाई झन्, अनि मलाई अहिलेसम्म पनि त्यो कुरा के याद छ भने,
हो त, त्यो ठाउँ भने त नराम्रो मान्छे जाने ठाउँ हो नि जो आफ्नो काबुमा छैन।
होइन, मलाई चाहिँ के खुसी चाहिँ लाग्यो भने नागरिकमा आउने चेतना कस्तो, कुन लेभलको चेतना छ त्यो मानिसमा होइन। अब हामी चाहिँ पैसा कमायो यता गरेपछि तेरो मेरो त हो नि भन्ने त्यो चिज। र जे होस् आजको जुन मलाई लाग्छ अब यो कन्भर्सेसन यो मेरो लागि त अब डिफ्रेन्ट नै हो, किनभने म यसै पनि यो सायद एक वर्षपछि कन्भर्सेसनमा छु।
हजुर हजुर, हामी यसरी धेरै कुरा गरिसक्यौँ, तर जुन पब्लिकमा होइन यो भिडियो जाने किसिमले चाहिँ हामीले कुरा गरेको छैनौँ होइन। मलाई जहाँसम्म लाग्छ हजुरको एक्सपिरियन्सहरू, हामीले गरेको कुराहरू होइन बाट धेरैलाई फाइदै हुन्छ होला।
होपफुली। मैले पनि कोसिस अघि सुरुमा पनि मैले भनेको थिएँ, हजुरको हजुरले हरेक दिन ज्ञान दिने आफ्ना एक्सपिरियन्सहरू र अहिलेको यो डिप्रेस समाजमा आशाको किरण अथवा मानिसहरूलाई उत्साहित बनाउनु र त्यो कर्ममा लागेर ओहो रूपेश्वर प्रभुकहाँ गएर आएको थिएँ म, कस्तो पोजिटिभ कुरा गरेर आनन्द भयो भन्ने मान्छेले भेटेको छु मैले। अनि त्यो भनेको त्यो मलाई लाग्छ त्यो मन्दिरमा दर्शन गरे भन्दा पनि बढी चिज हो, किनभने त्यसले त्यो परिवर्तन हुनसक्छ। डिप्रेस भगवान्कोमा जाने भनेको प्रभु शरणमा आएँ भने त हो नि म, I mean अब यो so many problems are there होइन, प्लिज प्रभु हटाइदेऊ भन्छ कि भने मलाई यो देऊ, यति पैसा देऊ भन्छ। अब हजुरले त्यो काम गर्नुभएको छ। तर अहिले हाम्रो यो कन्भर्सेसनमा चाहिँ मैले अलिकति फरक पाटो, फरक किसिमले पनि केही जस्तो मेरो अनुभूत पनि खुलेर भनौँ, अनि हजुरसँग पनि भन्ने कुरा हो। मैले त यसलाई कन्भर्सेसनको रूपमा भन्दा पनि मैले आफैले म धेरै चिज डाउनलोड गरेँ।
हजुर होइन, तपाईँ पनि अब हामी धेरैजना मान्छेहरूसँग हामी सङ्गत हुन्छ होइन, भेट्न पाउँछ हामीहरू। त्यसमध्येमा सेलिब्रिटीहरू एउटा क्याटेगोरी छ होइन। त्यो सेलिब्रिटीहरूको क्याटेगोरीमा पनि मैले तपाईँ भन्नु झन्डै 10 वर्ष भयो मैले तपाईँलाई चिनेको होइन। यो one of the special person, very special person. एउटा सेलिब्रिटी भइसकेपछि एउटा मान्छेमा एउटा अहङ्कार आउँछ, एउटा मै हुँ भन्ने फिलिङ आउँछ, अथवा I'm so famous होइन, अथवा त्यही अनुसारको लाइफस्टाइल, के लाइफस्टाइल पनि फेरि के भन्छ एकदम पस खालको त्यस्तो लाइफस्टाइलमा जान्छ मान्छेहरू होइन। I'm different, I'm above all of you भन्ने खालको एउटा फिलिङहरू त्यस्तो धेरै सेलिब्रिटीहरूमा मैले देखेको छु। तर तपाईँ चाहिँ एकदम डाउन टु अर्थ, हम्बल होइन, एकदम विनम्र होइन, एकदम रियल र साँच्चीकै मनको मान्छे। हामी नेपालीमा भन्दाखेरि मनको मान्छे भन्छ नि, जे भित्र छ बाहिर त्यही। एउटा तपाईँ सेलिब्रिटी भइसकेपछि त धेरै मान्छेले तपाईँलाई चिन्छ र तपाईँबाट अघि भने जस्तै चुरोट खानुहुन्न, तपाईँबाट सिकिरहेको हुन्छ भने जस्तै सिक्छ। र मैले यो त नदेखिने चिज हो नि त, धेरैले देखाएको छैन होला, तपाईँलाई पर्दामा मात्रै देखायो होला, हिरोको रूपमा देखायो होला, तर एउटा मान्छेको रूपमा मैले चिनेको अनुसार होइन तपाईँ चाहिँ एकदम सही मान्छे हो है। हजुरलाई चाहिँ हजुरले गरेको आचरणहरू यो सबै चिजहरू फलो गर्दा हुन्छ है भन्ने एउटा मेसेज दिनु खोजेको, यो हजुरको गुणगान गाएको होइन।
म स्पेसली कोभिड, म कोभिडलाई thank you भन्न चाहन्छु।
भगवान्ले कोभिड त्यसै दिनुभयो, कोभिड धेरैको लाइफ चेन्ज गरेको छ त्यो कोभिड।
धेरैको लाइफ
म त्यति बेला नि अगाडि म अलि हम्बल त अलिअलि धेरै हम्बल भइसकेको थिएँ, तर अझ त्यति थिएन होला। अनि जुन फर्गिभनेस अनि त्यो ग्रेटफुलनेस अनि त्यो ग्रेटिट्युड गर्ने चाहिँ म यस्तो राम्रो दोकान चलिरहेको थियो मेरो, हरेक वर्ष सिनेमा हिट, जे गरे पनि हिट, प्रभुको आशीर्वादले। मैले फेलियरै देखाएको छैन होइन, हरेक वर्ष पैसा नै आइरहेछ भइरहेको। सडनली अनएक्सपेक्टेड रूपमा जहाँ पुरा क्र्यास भएपछि त हजुरको कोठाको कोठा कोठाको मेरो साइज, मेरो घमण्ड, अनि त्यो 3 वर्ष केही गर्न नपाउने, दर्शक पनि, कलाकारको दर्शक छैन।
क्र्यासै भयो।
म जहाँ नाच्छु सिनेमा हल त्यो चाहिँ सरकारको संवेदनशील एरियामा परेको छ।
त्यो खाली हुन्छ।
सबै खुल्दा पनि त्यो खुलेन।
खुलेन, धेरै पछि खुल्यो।
धेरै पछि खुल्यो। मेरो घमण्डको साइज होइन, म जस्ता धेरै मै हुँ भन्ने मान्छेलाई यो सिकाउन आएको होइन।
है।
अब कतिपय त्यहाँ युवाहरूले पनि ज्यान अकालमा मृत्यु भयो, त्यो दुःखद भयो होला पक्कै पनि। तर मैले त्यसमा पोजिटिभ भएको कतिपय जीर्ण मानिसहरू जान नसकिरहेको अवस्थाको मानिसहरू हुन्छ नि, उहाँहरूले मुक्तिको रूपमा। अनि हामी जस्ता मानिसहरू जो अनि त्यो एउटा घटना र अर्को सँगसँगै भुइँचालो आउँदाखेरि म चौरमा सुतेँ र म सँगसँगै धेरै करोडपतिहरू सुतिरहनु भएको थियो लाइन लाएर साइजमा। त्यो पैसा घरमा छ, त्यो भित्र छिर्न पाएन होइन भने मतलब डर भयो त्यो घर हो।
त्यही भएर आफूलाई डर भयो।
अब यो कुराहरूले चाहिँ म त्यो आयो र अनि पछि सायद भगवान्ले त्यो थियो र त्यो विश्वभरि नै कोभिड आएको नि त।
हल्लाएको सेक गर्यो। हजुर हजुर।
भने मतलब
गजबै भयो है।
गजबै भयो नि त।
संसार पनि रोक्न सक्छ भन्ने कुरो।
यो कुरा भयो। र अनि इस्कनमा आयो, मैले अघि भने इस्कनमा आएपछि म डिभोटीहरूलाई देख्दाखेरि चाहिँ राम्रो लागेको चाहिँ सबै मानिसहरू हम्बल हो। अनि संयोग हो अथवा के हो, म अहिले मानिसलाई असाध्यै माफ गर्न थालेँ। साथीहरूले म मेरो घरमा भयो, तिमीलाई रिस छैन? छैन। मेरो रिस गर्ने मान्छेलाई पनि के छ गफ गर्नलाई साँच्चैकै मसँग
भनेको स्पिरिचुअल हुनलाई टिका लाउनै पर्छ भन्ने छैन।
त्यसको लागि चाहिँ अनि यो चाहिँ मेरो अनुभव मात्रै हजुरलाई सेयर गरेँ।
पर्छ भन्ने छैन।
अब सबभन्दा पहिला हजुरलाई मैले पनि thank you भन्छु यो अपर्च्युनिटी हजुरसँग टाइम लिएर अनि एकदमै आएर अनि आफूसँग भएको त्यो डिप्रेसन लेभल जुन लेभल छ त्यसलाई सकेर जानुपर्ने ठाउँमा यो आज झन् राम्रो काम पनि भयो।
हजुरलाई धेरै धेरै धन्यवाद आइदिनु भयो होइन। म सधैँ चाहिरहेको थिएँ दीपकजीसँग बसेर एक दिन कुरा गर्नुपर्छ, त्यसले सर्वसाधारणलाई फाइदै हुन्छ भन्ने मलाई पुरा लागेको थियो, आज पुरा भयो। So thank you very much.
Hare Krishna.
Hare Krishna.